बनेर बस्ने, फाली बनेर बस्ने है। हिजो यिनीहरूले यति आएर यहाँ देश लुटेको छ, अहिले हामीलाई त तल राखेर नेपालीलाई मान्छे गन्दैन यिनीहरू त्यहाँबाट आएर पनि यही देशबाट लुटेर आज उसको देशमा लगेर होइन।
कस्तो कुरा गर्नु अजय सर, एकैछिन राखौँ।
एकछिन एकछिन सर, त्यस कारणले गर्दाखेरि म त भन्छु नि यो विभेद चाहिँ छुट्याउनु हुँदैन। उहाँहरू नेपाल आएर यही भूमिमा उहाँहरूले के गर्न चाहनुहुन्छ, विकास गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई त एकदम welcome गर्नुपर्छ। मेरो विचारले त एकदम welcome गर्नुपर्छ अब आउने सरकारले, जेसुकै होस्। अब हामीलाई त यो देश बनाइदिने मान्छे चाहिएको छ। अमेरिकाबाट क्यानाडाबाट तपाईँ नेपाली भूमि छोडेर त्यहाँको नागरिक बनेर जानुभएको छ, अब नेपाल बस्न चाहनुहुन्छ भने हामी त यो सरकारलाई चाहिँ दबाब दिन्छौँ, आएर तपाईँको चाहिँ के केमा छ लगानी गर्नुहोस्, नेपाललाई समृद्ध नेपाल बनाइदिनुहोस्, अमेरिका जस्तै बनाइदिनुहोस्, क्यानाडा जस्तै सिस्टममा बनाइदिनुहोस्। त्यो सबै त्यो विकसित मुलुकमा बसेर तपाईँले देख्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, त्यो सिस्टम तपाईँले जान्नु भएको छ। अब नेपाललाई ल्याएर त्यो सिस्टममा चलाउनुहोस् भन्छु म त। मेरो चाहिँ यस्तो 21 वर्ष कहाँ बस्यो, 22 वर्ष कहाँ बस्यो होइन, अब देशमा आउनु चाहनुहुन्छ, यही देशलाई माया गरेर यही देशलाई बनाउनु चाहनुहुन्छ भने welcome, एकदम तपाईँहरूको साथ चाहिएको छैन।
एकदम धेरै राम्रो विचार राख्नुभयो, धेरै राम्रो विचार राख्नुभयो दाइले।
होइन अजय सर, म चाहिँ मेरो हकमा भन्नुपर्दा चाहिँ होइन, म चाहिँ पैसा कमाउनको लागि विदेश आएको, म विदेशमै छु होइन। तर उहाँ सरलाई भन्ने उहाँले त्याग र बलिदानको कुरा गर्नुभयो, सायद उहाँ माओवादीको कुरा गर्नु भएको खोज्नु भयो होला, मैले त्यस्तो इन्टेन्सन लाग्यो होइन। म भनिदिन्छु कि तपाईँको मैले मेरो देशमा मैले जतिको त्याग तपाईँले गर्नुभएको छैन।
त्यो इन्टेन्सनको हिसाबले कुरा गर्नुहुन्छ भने सरी होइन, तपाईँहरू जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ नि, तपाईँले भन्नुभयो नि त्यो जुन पार्टीगत रूपमा कुरा ल्याउनु भयो नि, यस्ता कुरा राख्ने तपाईँ जस्तो गैर जिम्मेवारी मान्छे भन्ने सोध्छु कि यहाँ अहिलेको प्लेटफर्म सुन्नुहोस् न, अहिलेको प्लेटफर्म के कुरामा भएको छ भन्दाखेरि सुन्नुहोस्
तपाईँ अहिलेसम्म राष्ट्रको लागि के के गर्नु सर, तपाईँसँग कुरा गरेँ, राष्ट्रको लागि के के गर्नु भएको छ भन्नु त तपाईँले? नै तपाईँले ठुलो कुरा गर्नुभयो, राष्ट्रको लागि के के गर्नु भएको छ भन्नु त तपाईँलाई?
बाबा केटिएम त म एकैछिन एउटा कुरा राख्छु है।
अनि म मेरो परिचय गराउँछु। के गर्नु भएको छ, कति वर्षको हुनुभयो तपाईँ?
राष्ट्रको निम्ति के गरेँ के गरिनँ भन्ने, मेरो त्याग तपाईँको बलिदान कहाँ के छ भन्ने कुरा त्यो आम नेपाली नागरिकले बुझ्ने कुरा हुन् होइन।
सर के गर्नुभएको छ, कति वर्षको हुनुभयो तपाईँ, मलाई त्यो भन्नु त पहिला।
त्यो तपाईँले चाहिँ त्यो सुन्नुहोस् न,
होइन, हामी चाहिँ के त्यसो भए हामी चाहिँ विदेशी, तपाईँ मात्र नेपाली नागरिक, हामी चाहिँ
कस्तो कुरा
होइन, यस्तो हो,
विदेशी
गर्न खोज्नुभएको तपाईँले यही डिभाइड गर्दै हुनुहुन्छ नि, तपाईँहरूको सोचाइ
प्रसन्न ब्रदर, के छ भने तपाईँले देशको लागि के गर्ने के गरे भन्नुभयो होइन। जस्तो म माओवादी लडाकु नै हो, म तपाईँको चाहिँ 4 वर्ष म सङ्घर्षै गरेको, बन्दुकै बोकेर हिँड्यो देशको लागि। मैले पसिना, तपाईँको चाहिँ पसिना मात्रै रगतको छिट्टा छिट्टा बगाडी हिँडेर के भन्छ सङ्घर्ष गरेर लागेको मान्छे हो। तर नेपालमा हुँदै नभएपछि अब के अरे एउटा के अरे माओवादीहरू सत्तामा पुगिसकेपछि अब पनि अब माओवादीले गर्न नसके पछाडि अथवा देशमा अझै पनि केही हुन्छ के अरे चाहिँ यहाँ बसेर पनि योगदान हुँदैन रहेछ भनेर हामी म जस्तो नेपालीहरू त्यहाँबाट विक्षिप्त भएर विदेशिएको छ, एक छाक भात
त्यो यस्तो हो क्या। सुन्नुहोस् न, कसैले सत्तामा पुगेर तपाईँलाई चाहिँ तपाईँको घरको चुलो चौको बाल्नलाई पैसा लाग्ने हुँदैन होइन।
होइन, मेरो व्यक्तिगत कुरोमा मैले के भन्छु भने देशको लागि कतिको गरेको छ भनेपछि तपाईँले 4 वर्ष गर्नुभयो, मैले
र एक छाक उसको लागि। र हामीले प्रत्येक महिना रेमिटेन्स पठाएको हुन्छ, रेमिटेन्सले देश चलिरहेछ, अनि योगदान खोजेर हुन्छ तपाईँले रेमिटेन्स अझ आज हेर्नुहोस्।
तपाईँले 4 वर्षको लागि सर, तपाईँले 4 वर्षको लागि गर्नुभयो होइन, तपाईँले देशको लागि गर्नुभयो, त्यो ठिक छ तपाईँको पाटो। मैले उहाँ सरलाई के भनेको छु भने उहाँले कति वर्ष देशको लागि के के चाहिँ गर्नुभएछ त?
होइन, मैले पर्सनलाई भनेको कि
उहाँले त विदेशमा बस्ने नेपालीले त नेपाली नै होइन भन्ने खालको कुरो ल्याइरहनु भएको कि उहाँले।
त्यही त पर्सनलाई चाहिँ भनेको कि हामीले त त्यसरी गरेर हिँडेका छौँ र 4 वर्ष मैले लडेरै माओवादी लडाकुै भएर हिँडेँ।
कस्तो कुरा गर्नुभएको नेपाली होइन भन्ने कुरा तपाईँहरूले जस्तो हिसाबले बुझ्नुभयो, पहिला सुनेर उत्तर दिन सक्नुहुन्छ भनेदेखि धैर्य बन्न सक्नु पर्यो होइन।
कसरी तपाईँको चाहिँ 14 वर्षदेखि मैले महिनाको मैले 2 लाख नेपाली पठाउँछु, 2 लाखबाट रेमिटेन्स कति जान्छ र प्रत्येक महिना वर्षको मैले कति रेमिटेन्स मैले पठाउँछु, नेपाल पठाउँछु र म जस्तै नेपालीहरूको रेमिटेन्सले चलेको देश नेपाल, अनि तपाईँले हामी विदेशी बस्नेहरूलाई चाहिँ के योगदान छ, कति योगदान छ र किन चासो लिनु पर्यो भन्ने यो यस्तो डिबेट कुराहरू नगरौँ। हामीहरूले अब 84बाट एकदमै आशा गरेका छौँ कि हामी विदेशमा बस्ने, तपाईँहरू नेपालमा बस्नेले अवश्य लिनुभएको छ र प्रजातन्त्रीले अझ धेरै आशा
तपाईँको 84लाई शुभकामना छ, तपाईँको
होइन,
के अरे
सोचलाई शुभकामना छ।
मैले एउटा एउटा मेरो कुरा मैले अघि उहाँलाई त्यही कुरा सोधेको हो होइन।
आशावादी छौँ कि
तपाईँले मलाई क्याटेगोरी दिनुहोस्, के अरे तपाईँ होइन, तपाईँ बाहिर हुनुहुँदो रहेछ, तपाईँले के गर्नुभयो, तपाईँको योगदान के हो भनेर भन्ने हिसाबको उहाँको प्रश्नमा मैले के भनेको थिएँ भने तपाईँले मलाई
सुन्नुहोस् न, मैले तपाईँलाई क्याटेगोरी दिने भन्दा पनि होइन, मैले तपाईँलाई पहिला प्रश्न के गरेको थिएँ,
यही प्रश्नको उत्तर मलाई मन नपऱ्यो कि उहाँको विदेशमा बस्ने नेपालीलाई नेपाली नै होइन भने जस्तो खालको कुरो राख्नुभयो कि उहाँले।
फिजिकल्ली उपस्थिति भएर होइन, एकछिन मैले भन्दैछु, बाहिर बस्ने मान्छेहरूले फिजिकल्ली प्रेजेन्ट भएर मात्रै गरेको योगदानलाई कदर हुने हो कि अरू कुन कुन क्याटेगोरी छ तपाईँको, मान्छेले कसरी कदर गर्न सक्छ
सुन्नुहोस्
एकछिन हामी पनि बोल्न
माधुरीजी, म एउटा कुरा राखेँ ल।
भन्ने हिसाबको कुरोमा मैले उहाँलाई तपाईँले मलाई भन्नुहोस्, अनि त्यस पछाडि म भन्छु कुन कुन कुरा मैले मिट गरेको छु भनेर भनेको थिएँ।
तपाईँलाई मैले भन्न खोजेको के थिएँ भन्दाखेरि
उहाँले त्यो कुरा दिनु भएन कि मलाई।
अब।
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु अनि त्यसपछि एकैछिन
होइन। अब यस्तो छ, अब यो यस्तै कुरा गर्दै गयो भने हाम्रो अजय दाइले जुन अभियानमा हुनुहुन्छ स्वतन्त्र युवाहरूलाई र स्वच्छ नेपाली नेपाल प्रतिको चाहिँ स्वच्छ भावना हुने मान्छेहरूलाई एकरूपता गराउन, के अरे एकजुट गराउन जुन के अरे यो उसमा चाहिँ अभियानमा लाग्नु भएको छ, हामीले हिजोको एमाले के गरे, काङ्ग्रेसले के गरे, माओवादीले के गरे, हामीले सबैले देखाएको छ त।
सुन्नुहोस् है, मैले माधुरीजीलाई के कुरा राख्न खोजेको थिएँ भन्दाखेरि
सबैले आफ्नो आफ्नो 2007 सालदेखिको सुरु भएको र 45 पछाडिको यो के भन्छ अरे परिवर्तनदेखिको हरेक पार्टीले दुःख गरेरै आएको छ, केही न केही न केही काम त गरेकै छ।
सुन्नुहोस् है, म एउटा कुरो राख्न चाहेँ, पहिला सुन्नुहोस् अनि त्यसपछि ल
त्यसको मूल्याङ्कन गर्दै नपुगेको कामहरूमा अब चाहिँ स्वतन्त्र युवाहरूले अब यो के भन्छ अरे 84 पछाडि कसरी देशलाई अझै के अरे उसमा चाहिँ लाने, स्वच्छ के स्वतन्त्र व्यक्तिहरूलाई कसरी देश बनाउनको लागि अगाडि मिलेर जाउँ भनेर योजना खाकाहरूको कुरा गर्ने हो कि यो एकले अर्काको, माओवादीले काङ्ग्रेसको, काङ्ग्रेसको एमाले
सुन्नुहोस् न,
यहाँ
सुन्नुहोस् है, म एउटा कुरो राख्न चाहेँ।
यसरी डिबेट गरेर 84मै
एकछिन ल, म थोरै कुरा राख्छु ल।
मलाई लिएको विषयको सरले उहाँ म्याडमको विषयमा कुरा गर्दा तलब कति लिनु भएको छ र तलबको
हामी पुग्ने भनेको उयो हो, कुवाको भ्याएको त कुवामै हुन्छ। त्यही भएर
होइन,
विषयमा किन बोल्नुभयो भन्नुभयो के? उहाँले
एकछिन
ल साथीहरू, तपाईँहरू एकछिन चुप लागिदिनु त प्लिज।
माधुरीजीले हामीलाई तलब दिएर राखेको होइन नि, उहाँले त्यस्तो खालको कुरा गरे भएर अलिकति विदेशमा बसेर भएर उहाँहरूले चाहिँ नेपाल चाहिँ हाम्रो मात्रै भने जस्तो खालको कुरा गर्नुभयो र
अजयजी बिजी हुनुहुन्छ, लेडिजलाई प्रायोरिटी दिउँ त। यहाँ हाम्रो बान्तावाजी के बोल्नु भएको छ प्लिज।
यहाँ म यहाँ यसो म
म
ल बान्तावाजी तपाईँले
प्रशान्त सर
बान्तावाजीलाई बोल्नु
म्युट।
हुनुहुन्छ।
एकदमै टाइम दिन्छु म चाहिँ, बान्तावाजीले कुरा राख्नु होला, बाँकी सबै
ल सबै
ल प्लिज है, सबैजना म्युट बस्नु।
आफै।
बान्तवा बहिनीले कुरा राख्छ, ल बान्तवा बहिनीले कुरा राख्नु।
पालै पालो बोल्नु न, पालै पालो बोल्नु, पालै पालो बोल्नु होला है तपाईँहरू।
ल सबैलाई नमस्कार। अब यहाँ कुरा यस्तो भयो कि अब योगदानको कुरा आयो। ल विदेशमा श्रम गरेर बस्ने व्यक्तिहरूले कस्तो खालको चाहिँ योगदान दिनुपर्ने भयो त सर? त्यो पनि होला नि त नि, कस्तो खालको योगदान चाहिँ चाहिएको हजुरलाई?
म अलिकति राख्छु अनि त्यसपछि हजुरले राख्नुहोस् है। मैले हजुरको कुरा बुझेँ, एकैछिन सुन्नुहोस् है, एकैछिन म्युट राखेर सुन्नुहोस्।
भन्नुहोस् त।
मैले माधुरीजीलाई के राखेका थिएँ भन्दाखेरि उहाँ विदेशमा 19 वर्ष चाहिँ बस्नुभयो भन्नुभयो। उहाँलाई मैले चाहिँ पहिलो प्रश्न के सोधेँ भन्दाखेरि तपाईँले नागरिकता चाहिँ नेपाली नागरिक छोडेर त्यहाँ बस्नुभएको कि त्यहाँ बसेर पनि नेपाली नागरिक नछोडिकन मैले त्यहाँ त्याग गरेँ भन्ने कुरा गर्नुभयो। त्यसलाई मैले सम्मान गरेँ। उहाँ अरू अरूलाई रिस उठ्यो, तर मैले भन्न खोजेको कहाँनिर हो भने आफ्नो नेपाली नागरिकता छोडेर, आफ्नो नागरिकता छोडेर पनि यो देशमा चाहिँ मैले केही पाइनँ भनेर जाने मान्छेहरूले देशको चिन्ता गर्नु चाहिँ जायज कुरा होइन भनेर राख्न खोजेको थिएँ।
होइन, सम्मान होइन अपमान गरेको, सबै विदेशमा बस्नेलाई अपमान गरे, यति चाहिँ मैले कुरा काटिहालेँ।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले भन्नुभयो 14 वर्ष तपाईँ चाहिँ यो ठाउँमा बसेँ भनेर। तपाईँ 14 वर्ष बस्नुहोस्, तर 14 वर्ष बस्दाखेरि पनि तपाईँ आफ्नो नागरिक चाहिँ म नेपाली हो, मेरो बाबुआमा नेपाली हुन् भनेर तपाईँले गर्व गर्नुलाई सम्मान गर्ने हो कि? तपाईँले चाहिँ मेरो बाबुआमा नि बिर्सेर पनि, आफ्नो जन्मदिने बाबुआमा बिर्सेर चाहिँ मेरो नागरिकतै बिर्सेर चाहिँ म त्यो भूभागको चाहिँ म नागरिक हुँ भनेर बस्नुभयो भने तपाईँलाई सम्मान गर्ने अधिकार छैन हाम्रो।
ए सर,
हरेक नेपाली नागरिकको। सुन्नुहोस्, कुन आधारले भन्नुहुन्छ भने कानुनले
त्यही तपाईँसँग यस्तो कुरा गरेर टाइम वेस्ट मात्रै हो।
ओके,
हाम्रो बान्तावाजीको क्वेसन सुन्नुहोस्, बाँकी अब यो
Prashna sir, Prashant sir, Prasanna sir, Prasanna sir, यसको विषयमा म अलिकति बोल्न चाहेँ।
यहाँ एकछिन एकछिन एकछिन।
बान्ताबाजीलाई पनि प्रसन्न सर पनि एकचोटि सुनिदिनुहोस् मात्रै। विदेशमा तपाईँको नागरिकता त्यागेर बस्नुभयो, अब उहाँ उतै बस्ने हिसाबले त्यागेर जानुभयो, नेपाल त्यागेर जानुभयो, आउनुहुन्छ, त्यो विषयको कुरामा नजाउँ हामी, कुरा बुझ्नुभयो भएन। उहाँ तपाईँको उहाँ विदेशमा नेपाली नागरिकता त्यागेर बस्यो भने उहाँसँग जोडिनु भएको नेपालको तथा नाम आफ्नो आफन्तजनहरू उहाँको हुनुहुन्छ नि त, उहाँ पो विदेशी हुनुभयो, जानुभयो, तपाईँको कस्तो कुरा हुन्छ?
कस्तो कुरा गर्नुभएको, उहाँले चाहिँ आफ्नो आफ्नो चाहिँ आफू पनि नागरिक नभएर जानुभएको हो नि त।
उहाँलाई सम्मान त मान्छेले तपाईँको ए प्रसन्न सर, तपाईँले कुरा कसरी बुझिरहनु भएको छ, कता डाइभर्ट गर्दै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन। तर तपाईँसँग उहाँसँग जोडिएको मान्छेहरू, उहाँसँग जोडिनु भएको आफन्तहरू, यो सोसल मिडियाबाट तपाईँको संसारभर जोडिनु भएको साथीहरूलाई तपाईँको उहाँले जो नेपाली तपाईँको नेपालमा चाहिँ यस्तो भइरहेछ, यसलाई चाहिँ हामीले चाहिँ एकबद्धताको लागि रासोपालाई नै दिनुपर्छ योपालि भनिदिनु मात्र पनि महानता हो कि, ठुलो कुरा हो कि। तपाईँले कतापट्टि डाइभर्ट गर्दै हुनुहुन्छ यो केसलाई मैले बुझिनँ।
त्यो पार्टीगत हिसाबले कता जोडिने भन्ने कुराले हिसाबले कुरा गरे होइन।
तपाईँको प्रश्न के हो, कसो हो? तर तपाईँको यस्तो हुन्छ, तपाईँको हामी यसरी हिँड्दै गर्दाखेरि कति मान्छेहरू यहाँभित्र रासोपाको नाम लिएर तपाईँको चाहिँ अगाडि आएर भित्र छिरेर तपाईँको त्यहाँ पनि माओवादीको नाममा खाओवादीले देश खाएको जस्तो चाहिँ नहोस्
के अरे
कस्तो कुरा गर्नुभएको तपाईँ?
भन्ने मेरो भावना
हामी पहिला नागरिक बनेर चाहिँ जिम्मेवारी भएर सोचौँ न यार।
डिलिट गर्न नि
तपाईँ कहाँ राजसभाको कुरा गर्नुहुन्छ, कहाँ माओवादीको कुरा गर्नुहुन्छ, कहाँ एमाले काङ्ग्रेसको कुरा गर्नुहुन्छ?
हो। तपाईँले यही कुरा त नबुझेर तपाईँले यो कुरालाई अझै डाइभर्ट गर्दै हुनुहुन्छ यार।
सबै यथार्थ रूपमा चाहिँ नागरिक बनेर कुरा गर्नुहोस् न। मैले डाइभर्ट गरेको छैन, मैले त यथार्थ कुरा राखेको छु।
त्यही भएर यो के भन्छ अरे, अब हाम्रो उहाँ बान्तावाजीको थोरै के अरे उहाँप्रतिको क्वेसनहरू के होला सुनौ र बाँकी यो विषयवस्तु नै चेन्ज गर्नुपर्छ र दिनदिनै एभ्री डे, आज मात्रै होइन कि हिजो नि यही, अस्ति नि यही कुरालाई त हामी त कुवाको भ्याएको त जहिले कुवा मुनि नै हुन्छ कि जति उफ्रे पनि। त्यही भएर हाम्रो बान्तावाजीले केही कुरा राख्नुहोस्, प्रसन्नजीले त्यसपछि यो कुरा अगाडि नबढाउनु होला है त।
ल यो मलाई चाहिँ ल धन्यवाद सबैलाई। यहाँ म चाहिँ कहाँ योगदानको कुरा गर्नुभयो, म चाहिँ यो हाम्रो नेपाल नै नेपाल हाम्रो देश चलेको नै।
काट्दैन काट्दैन होइन होइन काट्दैन। त्यो म सुनिरहेको हुन्छु, कहिले डिबेट चलिरहेको हुन्छ कि।
अजय दाई म्युटमा बस्नु न। अजय दाई अब हाम्रो देश चलेकै नै विदेशमा जति पनि दुःख गर्ने दाजुभाइ दिदीबहिनीको कारणले हो। यो प्रश्न चाहिँ अलिकति मलाई यो जायज लागेन होइन। अब विदेशमा बस्नेहरूले केही नै नगरेको, यो नगरेको भए यो क्वेसन एकदम सही हुन्थ्यो होइन। त्यो भएको हिसाबले यो क्वेसन चाहिँ मलाई अलिक मन परेन। अब सिस्टरले भनिसक्नु भयो त, उहाँले नेपाली नागरिकता त्याग्नु भएको छैन भनेपछि त्यहाँ एन्सर दिइसकिसक्यो के सर। त्यहाँ तपाईँले त्यसमा चाहिँ धेरै क्वेसन नगर्नु उहाँलाई। र यहाँ अब यहाँ हामी सबैले चाहिँ यहाँ हामी अलिकति हामी कुरा गर्दै आउँदाखेरि, कन्भर्सेसन गर्दै आउँदाखेरि यहाँ हामी सबैमा एउटा आक्रोश देखिन्छ कि यो आक्रोश कहाँदेखि आयो भन्दाखेरि हाम्रो देशको राजनीतिक उथलपुथलको कारणले हामीमा चाहिँ फ्रस्ट्रेसन आएको हो एक चाहिँ है। र यो भनेको हाम्रो राज्यले हामीलाई गरेको दमन भनेर हामीले बुझ्नुपर्छ। तपाईँ हामी यहाँ हामी कुरा गर्दै आउँदाखेरि हामी कसरी चाहिँ हामी हाम्रो कुरा के हो भन्दाखेरि यो राज्यले हामीलाई गरेको दमन शोषण हो। त्यो भएको हिसाबले यहाँ कुनै समयमा होइन टाउको मोल तोक्ने नेताहरू अहिले एक हुनसक्छ भने हामी यहाँ जनता किन एक नहुने, किन हामी झगडा गर्ने भन्ने कुरा तपाईँ हामीले किन नबुझ्ने? हामी चाहिँ त यो पार्टीको, तिमी यो पार्टीको, म त यो झोले भन्नुभन्दा हामी एक किन नहुने भनेर मैले के भन्नु खोजेँ। यसको अर्थ चाहिँ के हो भने नेता उहाँहरू झगडा गर्छ, टाउको मोल तोक्छ, यसलाई यस्तो उस्तो भनेर लाखौँ गठबन्धन गरेर हामीले लुटिरहेका छन् भने हामीलाई अझै लुट्नु दिने त? हामी झगडा गर्दै गर्दै उहाँहरू चाहिँ देश सकिसके। अनि तपाईँहरूले चाहिँ हामीलाई तिमीलाई के योगदान गर, तिमीले के गर भन्ने क्वेसन यो चाहिँ मलाई चाहिँ एकदम रङ लाग्छ। म चाहिँ के भन्छु भने विदेशमा रहेका नेपालीहरू जति पनि बेलायततिर हुन् अरूतिर, उहाँहरूले चाहिँ भोलिको दिनमा नेपाल फर्केर उहाँले विदेशमा कमाएका जति पनि पैसाहरू छन् होइन, त्यो चाहिँ नेपालमा आएर कम्पनी खोल्नुभयो, इन्भेस्ट गर्नुभयो भने त्यो त राम्रो कुरा हो नि, देश विकास हुन्छ नि, त्यसमा समस्याको कुरा होइन के। र हामीले चाहिँ के गर्नुपर्छ भने भोलिको दिनमा अझ दाइले भने जस्तै जति पनि विदेशमा कमाएर लगानी लगाएकोहरू सबै नेपाल आफ्नो आफ्नो पुँजी लिएर फर्केर केही गर्नुहुन्छ भने देश विकास भइहाल्छ नि भन्ने कुरा मेरो पनि हो। र यति कुरा राखेँ, ल अरूलाई म पालो दिन्छु सर, अलिक बिजी पनि छु।
यस्तो हो, रेमिटेन्सको हिसाबले चाहिँ देशमा कर चाहिँ उठिरहेछ भन्ने हिसाबले जुन हिसाबले कुरा गर्नुभयो, त्यो रेमिटेन्स भनेको त्यो खाडी मुलुकमा जाने चाहिँ आम चाहिँ नेपाली नागरिकहरूको करको हिसाबले भएको छ क्या, जो चाहिँ गल्फ कन्ट्रीमा।
खाडी छोड्न हेत्तेरिका, खाडी देश छोडिसकेपछि त हामी कामै गर्नु गएको त हेत, यसरी त
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
ए
तपाईँले
प्रसन्न सर,
देश
नछुटाउनु के सर?
माधव सर,
प्रसन्न सर,
छोड्ने नै एउटा चाहिँ ऊ हुन्छ क्या, देश छोड्ने
माधव म्याम, प्रश्न सर,
हेत, हजुर हजुर,
मान्छेले एउटा।
ए प्रसन्न सर, प्रसन्न
यो कुरा ठिक लागेन।
हजुर हजुर,
सर, तपाईँले यो विषयमा नबोल्दैकै राम्रो जस्तो लाग्छ मलाई तपाईँको, किनभने तपाईँले बुझ्नुभयो देश जब छोडेर गइन्छ भने तपाईँको रेमिटेन्स चाहिँ
प्रसन्न सरले यो कोरियन अक्षरमा लेखिराखेको छ नि।
सुन्नुहोस् न, देश छोडेर जाने ती मान्छेले जान्छन् जसले चाहिँ घरको समस्या र
भित्रिने हो कि, चाहे युरोप होस् चाहे जुनसुकै ठाउँमा होस्।
देश छोडेर जाने भनेको कामको लागि आएको, कामको
दुःखहरू आइपर्छ क्या। देश छोडेर त्यो मान्छे
एकछिन
अपर्च्युनिटी भएको भएदेखि
जाँदैन
एकछिन एकछिन म भन्छु, एकछिन एकछिन म
हामी यहाँबाट देश छोड्न
जो चाहिँ देशको
लास्टको मान्छे हुँ
हामीलाई रहर थिएन।
नागरिकता नै भुलेर चाहिँ त्यो देशको चाहिँ कठपुतली भएर जाँदैन कि।
बालबच्चा परिवार छोड्न, देश छोड्न कसैलाई रहर हुँदैन साथी।
एकछिन एकछिन है त। प्रसन्न सरलाई यहाँ यो डिबेट गर्न फाइदा छैन। तपाईँ डिबेट यसको बारेमा विदेशमा कसरी बसिरहेछ, किन गए, कति योगदान गरे भनेर प्रश्न रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यो फ्राइड राइस भएको यो फोटो भएको यो लास्टमा कोरियन अक्षर लेखेको म हो।
सुन्नुहोस् न, तपाईँ डिबेट गर्न त म आएकै होइन। एउटा कुरो के हो भने विचार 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 सुन्न र विचार सुनाउन आएको हो। सुन्नुहोस् है,
मलाई फलो गर्नुहोस्, तपाईँ र म पर्सनल तपाईँलाई म मजाले बुझाउँछु कदेखि यहाँसम्म, तपाईँबाट म सिक्ने कोसिस गर्छु राम्रा
सुन्नुहोस् न, तपाईँसँग पर्सनल भेट्नको निम्ति तपाईँको
प्रसन्न सरले यसको
कुराहरू।
विचारलाई पर्सनल बनाउनुहोस् न।
विषयमा डिबेट नगर्नुहोस्।
एउटा कुरो
प्रसन्न सर
यो
त्यसरी बुझ्नुहोस् है।
बिन्ती छ,
विषयवस्तु नै होइन, यो प्लेटफर्म भनेको 84मा अब हामीले कसरी परिवर्तन खोज्ने त,
प्रसन्न सरले चाहिँ यो विषयमा डिबेट नगर्दा हुन्छ है, 100मा 100%। अघिदेखि मैले भनिरहेको छु, यो तपाईँले जब तपाईँको विदेशमा आएर जब बस्नुहुन्छ तब
त्यही त यो अब 84मा कसरी जाने, कसरी एकबद्धता भएर जाने भनेर नयाँ
सुन्नुहोस् न, मैले डिभाइड गरेँ त
बुझ्नुहुन्छ तपाईँले।
आइडियाहरू, नयाँ चाहिँ अनुभवहरूलाई सङ्कलन गर्दै जाने हो कि यो यहाँ त
अब यो डिभाइडलाई चाहिँ तपाईँले कसरी चाहिँ उ गर्नुहुन्छ त भन्न खोजेँ क्या। सुन्नुहोस् न, तपाईँले मलाई डिभाइड भन्नुभयो,
होइन। तपाईँले मलाई पर्सनल, तपाईँले मैले फलो गरेको छु कि तपाईँले मलाई फलो ब्याक गर्नुहोस्, तपाईँले म पर्सनल रूपमा विदेशमा नेपालीहरू किन विदेशी र कति होइन यहाँ त यो यस्तो सस्तो डिबेट, यो तपाईँ खालि यो चाहिँ तपाईँ चाहिँ यहाँ आफ्नो पार्टीको अथवा कुनै तपाईँ स्वार्थमा यो यहाँ डिबेट गर्नुभन्दा फाइदा छैन।
कस्तो कुरा गर्नुभयो? पर्सनल रूपमा तपाईँ लाइभमै भेटौँ न, किन त्यो पर्सनल रूपमा मैले तपाईँलाई फलो ब्याक गरेँ उ गरेँ। सुन्नुहोस् एउटा कुरो, पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँलाई राष्ट्रप्रति देशप्रति चिन्ता छ भने तपाईँ
हामीले 84मा कसरी जाने, अब के भन्छ अरे स्वतन्त्र युवाहरू कसरी एकजुट भएर जाने,
84मा कसरी जानुहुन्छ? तपाईँको सोच भने त 84मा तपाईँसँग चाहिँ
हजुर ल साथीहरू,
कसको एजेन्डा
सुन्नुहोस् है,
म चाहिँ निक्लिनु पर्ने भयो एकछिन है, म अलिक बिजी भएँ।
त्यसरी डिबेट गर्ने ठाउँ हो जस्तो लाग्छ यो, किनभने आज मात्रै होइन, डेली यस्तो हुन्छ, हस् हुन्छ म्याम।
अजयजी सुनिरहनु भएको छ मलाई भने सरी है, म निक्लिनु पर्ने भयो,
त्यो भएर यस्ता कुराहरूले यहाँ
ए हस् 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 हस्
म निक्लिएँ है त।
विवादित गराउने अनि यस्तो कुराहरूले समय
हस् हस् हस्।
हस् ल, thank you.
बर्बाद गराउने यतातिर नलागौँ न प्रसन्न सर। तपाईँ अब एउटा बुझ्ने शिक्षित मान्छे हुनुहुन्छ होला, युवा हुनुहुन्छ होला, यस्तो सन्दर्भमा कुराहरू नराख्नुहोस् के।
यस्तो सुन्नुहोस् न, त्यो यस्तो हो, मैले तपाईँलाई भन्न खोजेको कहाँनिर भने शुद्ध रूपले म कस्तो मान्छे हो भने पहिलो कुरा के सोच्नुहोस् भने म शुद्ध रूपले म चाहिँ इमान्दारी रूपले तपाईँलाई के राख्दैछु भने, म इमान्दारिता तरिकाले तपाईँलाई प्रश्न गर्दैछु। तपाईँले के भन्दै हुनुहुन्छ भने तपाईँको व्यक्तिगत फलोवर्स फलो गरेको छु।
होइन, त्यो त तपाईँ यस्तो यही विषयमा नेपालमा नेपालीहरूले विदेश बसेर कति योगदान गरे भन्ने कुरा र किन विदेशी किन बसिरहेछ भन्ने कुराको प्रश्न बुझ्नुहोस् तपाईँले चाहिँ।
एउटा कुरो सुन्नुहोस् कि तपाईँले के राख्नुभयो, तपाईँले रेमिटेन्स भन्नुभयो, म तपाईँलाई माने सुन्नुहोस्, रेमिटेन्स त भर्नुभयो।
के विदेशको पैसाले नेपाल चलिरहेको छ सर?
कृपया मलाई फलो गर्नुहोस्,
यो क्वेसन गलत हो तपाईँको। विदेशकै पैसाले नेपाल चलिरहेछ।
बाँकी छलफलको लागि चाहिँ अगाडि जाउँ।
सुन्नुहोस् न, तपाईँको विदेशको पैसाले नेपाल चलेको छ भनेर त अब चाहिँ आम नेपाली सबै विदेश गएर चाहिँ आफ्नो भूमि बिर्सिने हो त भने के?
होइन भने त्यही प्रसङ्गको लागि चाहिँ तपाईँले मलाई फलो गर्नुहोस्, मैले फलो गरिसकेको छु। तपाईँलाई मैले कदेखि ग्यासम्म एकदेखि 100सम्म र तपाईँले
विदेश ती मान्छे जान्छन् जो खाडी
बिर्सेको
चाहिँ
मुलुकमा, सुन्नुहोस् न, विदेश ती मान्छे जान्छन् जो यो खाडी मुलुकमा आफ्नो त्याग र बलिदान गर्न, आफ्नो चाहिँ भविष्य निर्धारण गर्न जान्छन् के, जो चाहिँ
छैन यत्तिको सर, तपाईँ कस्तो मान्छे के नागरिकता नताके त्याग्नु भएको छैन, नेपाल जाँदै आउँदै गर्नुभएको अप एन्ड डाउन भइरहेको छ। खाडी मुलुक कसले पठाएको भन्छ सर? नेपालको सरकारले होइन?
हो त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तिमीहरूले नेपालमा बसेर भविष्य निर्माण, तिम्रो छोरालाई के गरेछ भविष्य निर्माण?
न, त्यो म मान्छु के, तर जुन
बान्तामा म्याम,
अचम्मै
सुविधा सम्पन्न
तपाईँलाई
कस्तो उल्टो कुरा
भएको
यो
नसोच्नु नि तपाईँ।
देशमा चाहिँ आफ्नो आफ्नो नागरिकता भुलेर, आफ्नो चाहिँ जन्मजातलाई भुलेर चाहिँ
सबभन्दा राम्रो बान्तवा म्यामलाई। अनि यतापट्टि त्यो जापानिज भाषामा लेख्नु भएको सरलाई
एकछिन सर, एकछिन सर, तपाईँ चुप
त्यो
यो कुरामा बोल्न आउनु
लाग्नु त।
ठाउँमा माल जाम हुन्छ, ती
यता
चाहन्छु है।
मान्छेलाई नागरिक भनेर कसरी मूल्याङ्कन गर्ने भने क्या?
सुन्नु सर, यता सुन्नु सर, कोही पनि मान्छे रहरले जाँदैन कि आफ्नो फ्यामिलीदेखि आफ्नो देश छोडेर, आफ्नो फ्यामिली छोडेर एयरपोर्टदेखि मान्छे रुँदै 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 बिदा भएका छन्। तपाईँ देख्नुभयो आफ्नो छोरा छोरी, आफ्नो श्रीमती छोडेर हिँडेको त रहरले हो, करहले हो के? तपाईँले कस्तो क्वेसन गर्नुहुन्छ तपाईँ? त्यो रहर हो बाध्यता, तपाईँले बाध्यताले चाहिँ रहर भन्दै हुनुहुन्छ?
सुन्नुहोस् न, तपाईँहरू ठुलो ठुलो
कस्तो क्वेसन गर्नुहुन्छ के?
त्यही भएर मैले सरलाई सोधिरहेको छु त, तपाईँले के योगदान गर्नुभयो त?
आवाजले चाहिँ तपाईँहरूले त्यो कुरालाई दबाउन चाहनुहुन्छ भने त्यो भ्रम हो के,
तपाईँको योगदान सुनाउनुहोस् न। विदेशमा बस्नेले भने भन्दा त्यो योगदान
दबाउनु खोजेको होइन सर, यो रियालिटी हो,
सुन्नुहोस्, त्यो भ्रम हो।
कुरा गर्न खोजेको कि
रियालिटी हो के?
तपाईँहरू जति एग्रेसिभ भएर
प्रसन्न सर,
के भ्रम
कुरा गर्नु भइरहेछ,
विदेश बस्ने पनि त नेपाली होइन भने जस्तो कुरा गर्नुभयो उहाँले।
यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर है।
जस्तो अहिले के कुरामा निस्केको थियो भन्ने कुरा चाहिँ।
तेरेका भएन।
प्रसन्नजी, प्रसन्नजी, प्रसन्नजी,
यो कुरालाई डाइभर्ट गरेर म एउटा कुरा दुईटा मात्र
हजुर हजुर,
तपाईँले यसो गर्नुहोस्, एकछिन एकछिन एकछिन।
शब्द राख्न चाहन्छु।
प्रसन्नजी, तपाईँले यस्तो आँडे कुरा गरेर तपाईँलाई त्यो भएभरका भ्युवर्सले पनि सबैले नेगेटिभ कमेन्ट गरिदियो, यो तपाईँको सुनवाई हुँदैन यहाँ है। तपाईँलाई हामी तल झारिदिन्छौँ होइन। तपाईँ जाने हो भने तपाईँ तथ्यमा जानु होइन, मतलब भएन, हामीलाई मतलब भएन।
होइन होइन, एकदम ओके छ, तल झारिदिनुहोस्, ऊ गरिदिनुहोस्, त्यसमा ओके छ। सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई त्यो खालको चाहिँ
किनभने तपाईँको एउटै कुरा यहाँ, तपाईँको एउटै कुरा कसले सुनेको छ त? ल भन्नु न यहाँ, तपाईँलाई कसरी राइट भनेको छ त?
सुन्नुहोस् न, तपाईँ एउटै कुरा चाहिँ त्यो हिसाबले सुन्नुहुन्छ कि जुन हिसाबले तपाईँको भूमिकाबाट निर्मित हुन्छ?
त्यो हामी सुन्दैनौँ, हामी बहुमतको आधारमा जान्छौँ। किनभने यहाँ तपाईँलाई 90% अनि 90%ले तपाईँलाई गलत, तपाईँलाई 90 होइन,
तपाईँ जानुहोस् न त यार, बहुमतको आधारमा जानु, सुन्नु परेन नि त यार, तान्नै परेन। सुन्नुहोस् न,
होइन त्यो सर तपाईँले गरेको योगदान पनि सुनाउनुहोस् न, तपाईँले गर्नुभएको योगदान सुन्नु मन
90%ले गलत गलत भन्छ भने अनि
होइन अजय सर, अजय सर, प्रसन्नजीले जान्न चाहनु भएको हो, तपाईँको उहाँलाई चाहिँ
लाग्यो के? तपाईँले गरेको योगदान सुनाउनु त।
त्यसैका हो जस्तो नझार्नुहोस्।
अर्कोले, उहाँ साथीले एउटाले इन्भाइट गर्नुभएको छ, त्यसमा गएर डिबेट गर्नु होला।
होइन, मैले अझै मैले उहाँलाई फलो गरेको छु।
अँ अँ अँ
उहाँ नेपालीहरू किन विदेशी हुन्छ र नेपालको नागरिकता त्यागेर पनि त्याग गरेर पनि किन नेपालको चिन्ता लिन्छ भन्ने कुरा गर्नुभएको छ हाम्रो माधुरी दाइ।
हो, यो कुरामा क्लियर गरिदिनुहोस्, कुरै सकियो ल।
त्यसकारणले प्रसन्नजीलाई चाहिँ म चाहिँ एकदेखि 100सम्म र एदेखि जेडसम्म, कदेखि ग्यासम्म सबै बुझाउँछु।
होइन होइन, उहाँले त्यो भन्नु भएन, विदेशमा बस्ने नेपालीलाई नेपाली नै होइन भने जस्तो खालको कुरा गर्नुभयो कि?
उहाँले मलाई फलो गर्नुहोस्।
एकदम एकदम सर, तपाईँले बुझाउन चाहनुहुन्छ भने एकदम म ओके छु,
त्यो भएर चाहिँ मैले सोधेको कुरा चाहिँ खास त्यसको लागि हो होइन।
होइन, तपाईँ सुतेको जस्तो मान्छेलाई चाहिँ उठाउन सकिँदैन।
त्यसमा मैले त्यो बुझिनँ।
तपाईँ निदाएकै भयो भए जुरुको उठाउने। अब यहाँ तपाईँ एउटै कुरालाई त्यो तातो न छारोको, न त्यो विचार छ, न सैद्धान्तिक छ, न केही छ, केही पनि छैन क्या। अब म त के भन्छु भने मेरो विदेशी होइन, म यसो भन्छु, अहिले मसित पैसा छैन, हेर्नुहोस्, लगानी गर्ने पैसा छैन है, लगानी गर्ने पैसा छैन साथीहरू है।
त्यही भएर अब 84मा हामी कसरी जाने, नयाँ विचार नयाँ सोचले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हुन्छ।
अहिले यहाँ कस्तो भइराखेको छ भने अहिले
ल अजयजी, मलाई झारिदिनुहोस् तल है, म तपाईँहरूसँग कुरा गर्न आवश्यकता नै भएन।
हजुर ल,
ल
हस् हस् ल बाई,
तपाईँहरूसँग विचार भएको मान्छे,
मलाई चाहिँ तपाईँले फलो गर्नुहोस् है। म
ल
हामी विचार नभएको
तपाईँलाई
बाई बाई।
मान्छे।
भर्खरै भर्खरै कलमा लिएर तपाईँलाई म पुरै डिटेलमा बुझाउन चाहन्छु है।
तपाईँले कतिवटा योगदान गर्नुभयो, योगदान सुनाएर जानुहोस् न हो पुष्पन सर।
होइन, बुझेर आउनु।
तपाईँलाई योगदान सुनाउनु, तपाईँलाई योगदान सुनाउनु मैले जरुरतै ठानिनँ।
रेमिटेन्स भनेको कति हो, रेमिटेन्स कति उठ्दो रहेछ, रेमिटेन्सले के गर्दो रहेछ भन्ने कुराहरू बुझेर आउनु होला नै।
होइन कि?
त्यही त उहाँलाई म बुझाउँछु, त्यही भएर मलाई फलो गर भनेर गर्नुहोस् भनेर भन्छु। अहिले पनि रिक्वेस्ट गर्छु, तपाईँले मलाई फलो गरिसकेको छु, तपाईँले मलाई फलो गर्नुहोस्। नेपालीहरूको विदेशिनु पढ्नुको विदेशिनुको बाध्यता
तपाईँ जीवन भन्ने मान्छे हो।
जीवन होइन, सानुराज मगर भन्ने यता तलतिर यो कोरियन अक्षर लेखेको मलाई
होइन, उहाँले विदेशमा बस्ने मान्छेलाई कति योगदान गर्यो भनेर क्वेसन गर्नु। तपाईँ नेपालमा बसेर देशलाई चाहिँ कति योगदान गर्नुभयो तपाईँहरू सम्झु तर भन्नु त।
त्यही त होइन होइन दिदी, बान्दा अब उहाँलाई म बुझाउँछु,
हजुर हजुर।
बान्तवा म्याम, यो टपिकलाई लक गरिदिनुहोस् क्या, छोडिदिनुहोस् अब यो टपिकलाई तपाईँको अर्को टपिकमा जानु।
अर्को टपिकमा कुरा गरौँ। उहाँसँग चाहिँ यो कुरा चाहिँ म चाहिँ पर्सनल उहाँलाई बुझाउँछु। उहाँ यदि मान्छे हो र सच्चा, उहाँले साँच्चीकै नेपालमा बसेर नेपाललाई योगदान गरेर रहेछ भने भोलि म आएर शुभ समाचार तपाईँहरूलाई फेरि म सर्लक्क यहाँ बताउनेछु। र अहिले चाहिँ यो विषयवस्तु चेन्ज गरौँ र उहाँलाई चाहिँ म यो कुरा चाहिँ पर्सनल रूपमा बुझाउन चाहन्छु।
हजुर, मुस्कान सर बोल्न चाहनुहुन्छ? मुस्कान सर बोल्नुहोस् हजुर।
ल फरक विषयवस्तुमा कुरा गरौँ, नयाँ आइडिया, नयाँ विचार, नयाँ अब कसरी जाने 84सम्ममा, 84मा कसरी जाने भन्ने त्यस्तो खालको स्वस्थ के अरे भन्छ यहाँनिर चाहिँ छलफलहरू हुनु पऱ्यो कि जहिले हिजो पनि त्यही कुरा, आज पनि त्यही कुरा, अनि एउटा पार्टीको अर्को पार्टी, अर्को पार्टी, ए बाबा सबैले आफ्नो पालोमा सानो सानो काम त गरेको छ, त्यो गर्नु नै पर्थ्यो पनि। र चाहिँ तपाईँको चाहिँ अब नगरेको कुराहरूलाई अब हामीले त्यो गल्ती गरेको छ है, अब हामीले चाहिँ त्यसलाई सुधार्दै जानुपर्छ, चाहिँ गल्ती गरेकोलाई कानुन कठघरामा ल्याउनुपर्छ। अब आउने चुनावमा चाहिँ अब 84मा चाहिँ नयाँ सोच नयाँ विचार र के भन्छ अरे युवाहरूको बहुमत हुनुपर्छ भन्ने त्यस्तो हिसाबमा चाहिँ कुरा गर्दा राम्रो हुन्छ। नभएदेखि यो दिनदिनै त्यो भएन। उहाँसँग म एकछिन पर्सनल उसमा निक्ल्यो कि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, तपाईँहरू गफ गर्दै गर्नु होला है त।
ओके, ल अजय सर, कसलाई पालो दिने हो? यसो बोल्नलाई दिनु त, भन्नु त।
यस्तो गरौँ न अब साथीहरू, देशै बनाउने कुरा छ भने चाहिँ अब देशै बनाउने कुराहरू गरौँ है। अब यो बकुम फुसी कुराहरू गरेर काम छैन। अब एउटै सित्तामा म भन्दै गर्दाखेरि चाहिँ अहिले यो झारपातेहरू पनि, यो झारपाते नेताहरू भन्छ नि, चोरहरू भन्छु म, यो सबै भ्रष्टाचारीहरू, यिनीहरूले त्यो विदेशमा बेचेको मान्छेको एनआरएन बनाएर अहिले त्यसैको पैसा खाएर बसिरहेको छ यिनीहरू। यहाँ त्यसैको पैसाले घर चलाएर बसिरहेको छ। कोही अमेरिकाबाट आउँछ कि, कोही चाहिँ क्यानाडाबाट छ कि, अनि त्यहाँबाट अलिकति पैसा पठाइदियो हुन्थ्यो भनेर मुख ताकेर बसिरहेको छ यिनीहरू, होइन? यिनीहरूले लखाटेर अनि त्यहाँ गरेर अनि त्यसपछि यिनीहरू त्यतै बस्दै हुन्थ्यो, मलाई पैसा पठाइराख्छ खाइराख्ने भनेर अर्कामा आश्रित भएर बसेका छन्। हामी के भन्छौँ भने नि, जसरी त्यो विकसित मुलुकमा बसेर तपाईँले यो माटोलाई सम्झिनु भएको छ, अनि त्यसपछि यही माटोमा आएर म के गर्न चाहन्छु भनेर भन्नुभएको छ नि, अब हामीले तपाईँ जतिको मान्छेलाई welcome गर्नुपर्छ। यहाँ कहाँ कहाँ यहाँ अर्कै भूमिमा जन्मिएको, दुनियाँ बसेको, इन्डियामा जन्मिएको, उतै नेपाली बोल्न आउँदैन, केही पनि होइन, त्यस्ता मान्छेहरू आएर देशलाई नाङ्गो बनाएर एउटा लोटा लिएर आउँछ यार, अनि करोडको गाडी चढेर हिँड्छ। अनि कहाँ गरेर गर्दा हामी नेपाली जनतालाई लुटेर मारेर खाएको होइन तिनीहरूले। तिनीहरूलाई चाहिँ हामीले नागरिक मानेर उनीहरूलाई चाहिँ उनीहरूको पछि पछि तेल लाएर हिँड्नुपर्ने। अनि हाम्रो देशको नागरिक चाहिँ आज विदेशमा गएर ए हामीभन्दा तिनीहरूभन्दा उच्च तहमा बसेर आज तिनीहरूलाई चलाएर बसेको छ अमेरिकामा, उनीहरूको पनि कमान्ड गरेर बसिरहेको छ क्या। अनि त्यो मान्छे आएर म नेपाल बनाइदिन्छु, म नेपालमा चाहिँ भएर लगानी गरेर म मेरो नेपाललाई नै म राम्रो बनाउँछु भनेर उहाँहरू आउनु चाहनुहुन्छ। अनि अनागरिक बनाएर राखिदिएछ हामीले, शरणार्थी बनाएर राखिदिएछ आफ्नो देशको माटोको जन्मेकोलाई चाहिँ क्या। हाम्रो यो सोच कहिले, यो सोचलाई कहिले हामी म अब नयाँ दल आउँछ, नयाँ नीति लिएर आउँछ भने नेपालमा जन्मेको जति पनि नागरिक हुनुहुन्छ उहाँहरूलाई सर्लकै हामीले चाहिँ यो देशको नागरिक बनाउनुपर्छ। अरू कुरा दायाँ बायाँ थाहै छैन हामीलाई, नागरिक बनाउनुपर्छ उहाँले।
इन्डियालाई पनि नागरिकता दिएको छ नि दाइ, नागरिकता विभेदको बारेमा पनि छलफल गर्नुपर्छ क्या दाइ। इन्डियाले नागरिकता दिइरहेछ, यो त्यो चाहिँ कसले बोल्ने नागरिकता विभेद गरिरहेको छ, त्यत्रो पार्टी गरिरहेको, त्यो विषयमा चाहिँ बोल्ने छैन।
नागरिकता दिइराखेको छ त यार,
नेपालदेखि गएर त्यसै विरोध गर्छ।
अनि नेपालीदेखि गएर
अब के योगदान गरेछ अरे, कस्तो खालको मान्छे रहेछ।
म नेपालमै बस्छु, हेर्नु त उहाँको पनि योगदान छ नि। त्यत्रो सिस्टम बनाएर अमेरिका र क्यानाडा बसेको मान्छेलाई यस्तो ठाउँमा आएर, यो बिग्रेको ठाउँमा आएर म बस्छु, म आफ्नो नेपाललाई बनाउन चाहन्छु भनेर भनिदिनेलाई चाहिँ अनि हामीले नराम्रो सोच्ने भने अनि हामी हुँदैन भनेर भन्ने। पैसा चाहिँ राम्रो लाग्ने, मनपर्ने, अनि मान्छे चाहिँ मन नपर्ने। हिजो यहाँ इन्डियनहरू लोटा बोकेर आएको मान्छे आज करोडपति भएर बसेको छ, त्यसलाई चाहिँ मान्ने, ए तेल लगाउनु जाने सबै उसैले भरिया बनाएर राखेको छ, अहिले हामीलाई उसैको चौकीदार बनाएर राखेको छ, त्यसलाई चाहिँ मान्ने रे। अहिले हाम्रो नेपालीले अमेरिका र इन्डियामा के अरे अमेरिका र क्यानाडामा बसेर त्यहीँको बासीलाई चाहिँ चौकीदार बनाएर राखेको छ। ल अब त्यस्तो मान्छे फेरि नेपालमा आएर म बनाउन चाहन्छु भने त त्यहाँ मान्छे त जति छ त्यति नै नेपालमा ल्याएर नेपाल बनाउनु दिनुपर्छ क्या। यहाँ अरू कुरो कुरै होइन। यो रामकुमार झाँक्रीले अस्ति कुरा बोलेको छ नि त्यहाँ, तिमीहरूले चिन्ता नलिनुहोस् रे, धेरै दिन हामीले हात खुट्टा भाँचेर हिँडेका छौँ, यो देशको योगदान गरेको छ, तेरीमा यो देशको योगदान उसले गरे भएछ नि। हामी जतिको मान्छे आज यस्तो कङ्गो जस्तो देशमा बसाइ हुँदैन थियो कि। तिमीहरूले गरेको योगदान त्यही हो, के गरेको छ तिमीहरूले भनेर म सिधा प्रश्न गर्छु उसँग। सबै देश खाली बनाइसक्यो यार, करोडौँ युवालाई चाहिँ बाहिर बितिसक्यो, अनि मैले बनाउँछु यो देश। तिमीहरूलाई त छ नि एउटा ठुलो खाल्डो खनेर त्यहीँ गाड्ने हो, कसम तिमीहरूको ठाउँ छैन यहाँ। तिमीहरूले बनाइदिए भए हामी किन यसरी आउनुपर्ने थियो यहाँ? त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति किताबमा कुरा गरौँ। त्यही भएर अब हामीले चाहिँ यो गणतन्त्रको व्यवस्थामा छौँ। अब यो अवस्थालाई एकदमै चेन्ज गर्नुपर्छ। अवस्था चाहिँ खत्तम, 90% अवस्था बिगार्नमा सबैभन्दा ठुलो चाहिँ यो गणतन्त्रका राजाहरू छ।
अब काम गर्ने राजाहरूलाई त्यहाँ राखेर यो काम नलाग्नेहरूलाई सबैलाई फिल्टर गर्नुपर्छ। त्यसको निम्ति चाहिँ हामी भोटमै जानुपर्छ अहिलेलाई चाहिँ। अब त्यसको लागि पार्टी पनि तयार गर्नुपर्नेछ। अब कति कुरा गर्नु, हामीले एउटै पार्टीको कुरा गर्नु होइन। हामीसँग अप्सन अहिले यसपालि 79मा चाहिँ एकदम भयङ्कर छ। पहिला चाहिँ हामीसँग चाहिँ 79 अगाडि अप्सन थिएन, अब अप्सन एकदम म्याक्सिमम आइसकेको छ। त्यो अप्सनलाई चाहिँ एकदम युज गर्नुपर्छ होइन। योद्धाहरू पनि आइसकेको छ देश बनाउने भनेर। कुलमान घिसिङले छाती खोलेर आइसकेको थियो। 78मा थिएन उहाँ, बालेन थिएन होइन, 78 77मा उहाँहरू थिएन। अब त तयारी भएर आइसकेको छ त उहाँहरू। म बनाउँछु, हामी गर्छौँ, हामीसँग छ भिजन मिसन एजेन्डा छ, विचार लिएर आएछौँ ल भनेर उहाँ हामीले खोजेको मान्छे आइसक्यो त। अनि किन फेरि जुत्ने हामी यहाँ तातुन थारामा? अब उहाँहरूलाई सपोर्ट गरेर लानुपर्ने छैन। यो मलाई एमाले र काङ्ग्रेसको कुरा किन सुन्नु यहाँ तातुन थारामा? देश बिगार्नेहरूको कुरा किन सुन्ने यहाँ? यस्ता मुलाले देश बनायो भए हामी किन यहाँ चाहिँ टिकटकमा 4-5 घन्टा बसिरहनु पर्यो? हामी बस्दैनौँ कसम। हामीलाई काम दियो, काम लगाइदियो, घरमा ग्यास बालिदेऊ, छोराछोरीलाई पढाइदेऊ, बिरामीको उपचार गरेर तिमीहरूको त्यो टिकटकमा के खानु भुक्न आउनु यहाँ? हाम्रो यत्रो स्वर खर्च गरेर यहाँ तातुन सारोमा उभिएको उभिएकै कानमा ठेरी लगाएको छ यहाँ, छिमेकीले सुन्ला भन्ने अर्को डर। ऊ त्यो पारिपट्टि हस्पिटल हो, त्यहाँ अहिले बिरामीले खुट्टा ठाडो पारेर मलाई त्यहीँबाट हेरिराखेको छ त्यहाँ। ओइ नेताज्यू, अलिक बिस्तारै बोल्नुहोस् न, यहाँ बिरामी चाहिँ बर्बाद हुने अवस्थामा छ, उपचार गर्नु ल्याएको बिरामी भएर जाला जस्तो, झ्यालबाट फलाला जस्तो हुन्छ। अब यो डाँकाहरू ल्याएर कुरा गर्छ अनि मलाई स्पिड बढ्छ त्यसपछि। अनि मेरो पनि स्वर सानो छैन फेरि, हेर्नुहोस्, लगभग मलाई माइकै चाहिँदैन मलाई। म वल्लो गाउँबाट हलो भन्यो भने भात खान आऊ भने पल्लो गाउँको मान्छे भात खान आइपुग्छ त्यहाँ, त्यस्तो कडा छ मेरो स्वर हेर्नुहोस्। अनि मैले यो स्वरलाई त जोगाएर राख्नुपर्ने छ। अनि लडाइँ झगडा नगरौँ न यार, देश बनाउन आउनु न यार सबैजना साथीहरू। अब मलाई फेरि के विश्वास छ भने छ नि, यो देश बनाउने सबैभन्दा ठुलो हात भनेको अहिले चाहिँ विदेशमा भएको साथीहरूकै छ है। तपाईँहरूको एकदमै म नमन भन्न चाहन्छु, किनभने तपाईँहरू सबै फर्किनुपर्छ नि 84मा। तपाईँहरू नफर्किकन भोट हाल्ने मान्छे कोहीले यहाँ सबै एमाले काङ्ग्रेसको र माओवादीको कार्यकर्ता मात्रै छ यहाँ। अनि अहिले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हालिराखेर बाहिर जानुभयो, बालेनलाई भोट हाल्ने मान्छे पनि सबै बाहिर जानुभयो। अन्त खोइ यहाँ देशमा चाहिँ अनि तपाईँहरू नआए चाहिँ कसले बनाउँछ यहाँ क्या? त्यस कारणले गर्दा तपाईँहरू त सबै आउनुपर्छ हेर्नुहोस्, सबै फर्किनुपर्छ। विदेशी साथीहरू त सबै फर्किनुपर्छ, एक महिनाको छुट्टी लिएर आउनुपर्छ तपाईँहरू त। अनि तपाईँहरू नआएर हुन्छ? यो डाँकाहरूले त त्यही त भन्छ नि, तिनीहरू त अघि त पार्टीको झोलेहरू सबै नआइज, तिमीहरू त्यहीँ बस है, तिमीहरू त्यहीँ राम्रो छ तिमीहरू भनेर तपाईँहरूलाई मोटिभेसन गरिरहेको छ यसले त। अनि तपाईँहरू त कहाँ नआउने? मेरो आफ्नो घरमा आउने अधिकार तपाईँलाई छैन? महाकसम जसले नआइज भने त्यसको टाउकोमा गएर हान्नु न तपाईँहरूले, म दिन्छु तपाईँहरूको साथ यार। यो डाँकाहरूले तपाईँहरू आयो भने भोट जति सबै त्यो नयाँ पार्टीलाई दिन्छ, हामीलाई खतम बनाइन्छ भन्ने। तपाईँको बाउ आमा सबैले सम्झाउनु पर्छ तपाईँले, सबै बाउ आमालाई समाउने, सकेसम्म छिमेकीहरूलाई सम्झाउने। यहाँ आउनुहोस् त पहिला, काठमाडौँमा आउनुहोस्, मलाई भेट्नुहोस् तपाईँहरूले क्या। भेट्नु चाह्यो भने मलाई भेट्नु, नभए यही भिडियो हेर्नुहोस्, यो त अर्ग्यानिक होला नि, यो त केही कान्तिपुरले एडिट गरेको होइन, यो नेपाल टिभीले एडिट गरेको होइन, जे छ त्यही म बोलिराखेको छु भने त म त यो एउटा तपाईँलाई बुझ्नु भएको छ त मलाई म को हो भनेर। अनि म बुझाइदिन्छु त तपाईँलाई, यो चाहिँ ठिक छ, यो चाहिँ बेठिक छ है साथीहरू, तपाईँहरू अब भोट लाउने चाहिँ यो पार्टीलाई हो भनेर भनेको छु मैले। सबैजनालाई समेटिरहेको छु मैले यार। राज संस्थावादीका साथीहरू सबै माथि आउनुहुन्छ, तान्नुहुन्छ यार, कति मिठो उहाँहरूले गफ गर्नुहुन्छ। अहिले वादीलाई छोडिदिउँ न यार, भएको चिजलाई चाहिँ पहिले उपयोग गरौँ न। अनि 84मा हामीले भनेको पार्टीले गरेन भने महाकसम आउनुहोस् त, यो भिडियोहरू सबै रेकर्ड गरेर गर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीले ल 100% सिट ल्याएर गयो अरे ल, अब भ्रष्टाचारीमा तिनीहरूले मुसोस् भोलि तलमाथि गरोस् त, तिनीहरूलाई त एक एकलाई कारवाही गर्ने होइन, तपाईँको हाम्रो अधिकार छ नि यार। अब पनि तिनीहरूले हिजोको जस्तो काङ्ग्रेसले एमाले जस्तो छक्याउनु पाइन्छ भने क्या? अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको लिड गर्यो भने उसले चाहिँ भोलि काम बिगारोस् त, टाउकोमा भाटाले हान्नु पर्दैन, त्यसलाई छोड्ने हो हामीले, अधिकार छ नि, मेरो देश लुट्न पाइन्छ नयाँ शक्ति भनेर। अनि एकचोटि तपाईँहरूले त एकचोटि अब तपाईँहरू सबैजना चाहिँ आउनुपर्छ है साथीहरू, सबैजना बाहिर बसेको विदेशमा बसेको साथीहरू सबैजना आउनुपर्छ। राम्रोलाई चाहिँ हामीले छान्ने हो, क्यान्डिडेटको कमी हो हामीसँग, जसले जेसुकै भनोस् क्यान्डिडेट गलत भएको भएर त्यो पार्टीलाई पुरै दाग लाएर खत्तम बनाइदियो। अब छान्नु सकिँदैन, जरो गाड्या छ, यो जरो अब तपाईँले उखेल्नु सक्दैन, यो गैँती कोदालो हँसियाले यो काटेर फाल्नु सक्दैन यो कसैले पनि। अब यसको लागि चाहिँ बालेनको डोजर डिजिटलमा गइसकेको छ देश। यिनीहरू भनेको ढड्डामा हो, म्यानुअलमा यो डाँकाहरू सबै भाले खाएर मान्छे मारेर खत्तम बनाएर यिनीहरू आए, यिनीहरूले केही गर्दैन। यिनीहरूलाई फाल्ने भनेको चाहिँ शान्तिनु होइन, भोटैले फाल्ने हो क्या। लौ त अब भोट एकदम 100 अघि एकजना कङ्ग्रेसका साथीहरू आउनु भएको थियो त, यो देश त कङ्ग्रेसले नै लिड गर्ने हो। अब तपाईँले भनेको चाहिँ युवाहरू हामीले ल्याइदिने हो। ए बिचरा घाँस हालेको हेर्नु न त्यहाँ अघि नेपाली कङ्ग्रेस एकजना, म नेपाली कङ्ग्रेसको कर्णाली प्रदेशबाट कि कहाँको प्रदेशबाट भन्नुभएको छ, उहाँले सर भनेको छ, मिठो ब्रिफिङ गरिरहेको छ। महाकसम यार, तिमीहरूलाई बोल्न त कसले सिकायो? तिमीहरू काम गर्ने होइन, जहिले बोलेर आएको। तिमीहरूलाई त बोल्न त, तिमीहरू त एफएममा त्यो एफएम चलाउने भन्दा राम्रो बोल्छ उनीहरूले, कति मिठो मुदा यस्तै गरेर यिनीहरूले गाउँ गाउँमा भुलाइराखेको हाम्रो बाबुआमालाई के होइन। अब त हामी त बुझ्छौँ नि, हामी त पढे लेखेको मान्छे, अब त बुझ्छौँ। अब यत्तिको यिनीहरूले बुझाउन आयो भने यिनीहरूको कानमा शङ्ख बज्ने गरी 1 घन्टा यिनीहरूले चाहिँ आँखै नदेख्ने गरी दिनुपर्छ। तिरिमिरी झ्याइ तोरीको फुल भन्छ नि पहिला, हो त्यस्तो आँखाले झिलिमिली केही नदेख्ने गरी दिनुपर्छ यिनीहरूलाई। अब त्यस्तो खालको चाहिँ अभियान चलाउनुपर्छ साथीभाइ हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ आएर चाहिँ ठुल्ठुलो कुरा गर्ने, म लाइभमा आए पनि महाकसम अघि कङ्ग्रेसको आएको त्यो विश्व प्रकाशले बोलेको त्यत्तिकै बोलिदियो उसले। अब बोल्न आएको छ नि, अनि विश्व अनि कङ्ग्रेसमा चाहिँ अब युवा नेताहरू आउँछ, ढुक्क हुनुहोस्, तेरा युवा नेता आउँछ। अब सबै शेरबहादुर र केपी ओलीले भरेको दिमागमा अनुहार चाहिँ युवाको, दिमाग चाहिँ उही सकिसकेको बुढाहरूको लिएर आउने। तिमीहरूको युवा हामी सम्झाउँछ, तिमीहरूको युवा सियुवा कोही पनि होइन। हामी गर्छौँ देश, हामी बनाउँछौँ। अब हाम्रो देश हामी नै बनाउँछौँ, तिमीहरूले दुःख गर्नु पर्दैन। तिमीहरूले 35 वर्ष दुःख गर्यौ, तिमीहरूले यो देशलाई कहाँ लगेर डुबायो, कङ्गोमा पुर्याएर छोडिदियौ कि। दुःख नगर भाइ। अब तिमीहरूले के के खाएको छ नि सबै राख, एक एक तिमीहरूको हिसाब गर्नुपर्छ, तिमीहरूको हिसाब किताब लिएर आउँछ है। भयो भयो भाइ, मुख नछोडिहाल, इन्जोय। पहिला चाहिँ तिमीले अलिकति अर्को शब्द लेखाएको थियो र मैले के भन्नु भनेको थियो, मुख चाहिँ नछोडिहाल है। यहाँ दिदीबहिनीहरू सबैले हाम्रो लाइभ हेर्छन् होइन, त्यस कारणले गर्दाखेरि यहाँ तिम्रा यो भाषण, तिम्रो यो रामायण, तिम्रो गीता ए उहिले सुनिसक्यो। रामायण गीता भागवत पढेर यो देश बन्दैन साथीहरू। तिमीलाई हामीले हजुर।
हजुर सर, म एक लाइन मात्र बोलेर जान्छु क्या।
होइन, एक लाइन होइन, तपाईँ दुई लाइन बोल्नुहोस्, अब यही किताब बोल्नुहोस् ल। अब के गर्नुपर्ने हो यही भन्नु न, अब के के बोल्ने हो, बोल्नु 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 ल। भीम तामाङजी बोल्नु न।
तपाईँलाई नमस्कार, जय देश, जय नरेश, जय घन्टी।
अँ।
यो भन्दै गर्दाखेरि मैले एउटा विषयलाई लिएर भन्दा पनि तपाईँको अलिकति सुझाव जस्तो, तर तपाईँको यो कति कुराहरू प्रयोग भइसकेको हुनसक्छ। के भन्न चाहेँ भने मैले तपाईँको अहिले जुन ठाउँमा रवि सर हुनुहुन्छ विषयमा चाहिँ म अलिकति तपाईँको रवि सर हुनुहुन्छ र त यति आपत छ यो तिनवटा चारवटा पार्टीलाई, राप्रपा, एमाले, काङ्ग्रेस, माओवादीलाई यति आपत छ, हम्मे हम्मे छ, बाघभित्र थुनेर राखेको जस्तो भएको छ उहाँहरूलाई त। अझ त्यो बाघ चाहिँ बाहिर निस्क्यो भने के होला त भन्ने उहाँहरूले त्यो आत्तिएको छ के। र यो गर्दै गर्दाखेरि सिग्नेचर सङ्कलनमा हिँड्दाखेरि चाहिँ तपाईँको अझ रोकावट प्रशासनसहित लागेर रोक्नु भएको छ। र उहाँहरूले चाहिँ तपाईँको होला, तपाईँको प्रशासन लाग्ला, तर एक दिन होइन, दुई दिन होइन, कति दिन लगाउँछन्। तर तपाईँको यस्तै गर्दै गर्दाखेरि तपाईँको गाउँ गाउँमा ठाउँ ठाउँमा जति हाम्रो राजसभाको मित्रहरू हुनुहुन्छ लागि पर्नु भएको छ, उहाँहरूलाई जिम्मा दियो भने तपाईँको कहाँको प्रशासन लगाउने, कति छ पुलिस आर्मी भन्ने कुराहरू आउँछ। तपाईँको स्थानीयलाई कहिले पनि रोकेर प्रशासनले रोकिन सक्दैन। सबभन्दा ठुलो कुरा जनता हो। जनताले आँटेको ठाउँमा कसैले पनि केही पनि लाग्दैन। यो सुझाव गर्न चाहेँ मैले। र तपाईँको यो राज्य यति यति हतोत्साहित भएको छ कि डराएको छ कि तपाईँको यो तिनवटा चारवटा पार्टी चाहिँ त्यतिबैबाट तपाईँ हामीले चाहिँ तमाम नेपालीहरूले चाहिँ दाजुभाइहरूले चाहिँ बुझ्नुपर्छ कि रवि भनेको चिज चाहिँ के रहेछ रविजी चाहिँ भन्ने कुरा चाहिँ यसैबाट बुझ्नुपर्छ। यसैबाट हामीले चाहिँ देखेछ पनि देखेर पनि नदेखे जस्तो गर्नु हुँदैन। यो जति पनि पार्टीहरूको दाजुभाइहरू हुनुहुन्छ त्यसै नै तपाईँको तर्सेर आँतेर तपाईँको त्यस्तो मान्छेहरू पनि तपाईँको हाम्रो यो राजसभाभित्र एक दुईजना छिरेर उथल पुथल गराउन खोजिरहनु भएको जस्तो मैले कता कता आशंकाहरू लाग्छ कहिलेकाहीँ। त्यस कारणले यस्तोहरूबाट पनि तपाईँको सचेतना भएर अगाडि बढ्न चाहिँ म यति अनुरोध गरेँ। त्यस कारण रविजी भनेको चाहिँ बाघै रहेछ नि त। यत्रो पार्टीहरूलाई यति वर्ष हल्लाएर सबै देश खाएर बसेकोहरूलाई भित्र जेलभित्र बसेर पनि तर्साइराख्नु भएको छ नि त भन्ने कुरो चाहिँ तमाम नेपाली आम जनताले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। त्यस कारणले एउटै विकल्प हामीले यो 5 वर्ष चाहिँ हामीले रासोपालाई नै घन्टीमा चाहिँ हामीले चाहिँ स्वस्तिक छाप चाहिँ लगाउनुपर्छ भन्ने चाहिँ सबै नेपाली जनता दाजुभाइहरू चाहिँ एक भएर 2/3 मत दिनुपर्ने भन्ने चाहिँ मेरो आह्वान छ है।
ल धन्यवाद। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम धेरै राम्रो ब्रान्डिङ गरिदिनु भयो, विज्ञापन गरिदिनु भयो।
के अरे मैले एकैछिन भन्नुपर्छ क्या भीमजीलाई। भीमजी झुक्किनु भयो कि के गर्नुभयो? पहिला सम्बोधन गर्ने बेलामा जय देश जय नरेश भन्नुभयो, पछि फेरि घन्टीको कुरा गर्नुभयो, के हो झुक्किनु भएको कि साँच्चै हो भनेर है?
यस्तो हरि सर, म चाहिँ तपाईँको अहिले राजसभाको लागि तपाईँको सदस्यता नि नभएको, म तपाईँको राप्रपाको नि नभएको, माओवादी नि नभएको कारण जय देश जय नरेश जय घन्टी तपाईँको, त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबैलाई सम्बोधन गर्दै आउँदाखेरि तपाईँको त्यसमा तपाईँको दुई मत नलिनु होला है।
हस् सर, म त्यही भएर कन्फ्युज भएर सोधेको।
अहिले देशमा सबैलाई एकदम गन्जगोल छ क्या सर, सबैजना गन्जगोलमा हुनुहुन्छ, कुनले कुन पार्टी कुन के भन्ने कुरा छैन।
त्यही हो।
अब बाउ एउटा पार्टीको थियो, छोरा अर्को पार्टीको भयो, बुहारी अर्को पार्टीको आइदियो, अहिले हामीले जन्माएको छोराछोरी एउटा पार्टीको छ होइन। तर हामी सबै एउटा वाक्क दिक्क भइसक्यो, हामी कुन भन्ने कुरो छुट्याउन सकेन के। अब मैले भनेको चाहिँ एकचोटि हेरौँ न त, हामीले माओवादीलाई नि हेऱ्यो, काङ्ग्रेसलाई नि हेऱ्यो, एमाले पनि हेऱ्यो, सबै हेऱ्यो। अब एकचोटि घन्टीलाई हेरौँ न त। एउटा बाघ अघि सरले भने जस्तो बाघ अहिले खोरमा छ, बाघमा खोरलाई सक्न खोजेको थियो, तर यिनीहरू चाहिँ ले जुन काया पलट भयो नि त, सिद्ध्याउन भनेर हाले जागेको थियो बिना कारण होइन। अब अहिले सिद्ध्याउन सकेन, झन् जागेर आयो, झन् थाहा नपाउने मान्छेले पनि थाहा पायो होइन। त्यो बुढाबुढी हजुरबाउ हजुरआमाहरूदेखि लिएर हरेक बुढाबुढी मान्छेले रविलाई लगेर यसरी थुन्यो, यसो गर्यो उसो गर्यो भनेर झन् कसैले थाहा नहुने मान्छेले थाहा पायो। अब यसको नतिजा चाहिँ हामीले रूपन्देहीको जुन चुनावबाट चाहिँ जति हामीले चाहिँ एउटा जुन सोचेको थियो, हामी कुनै पनि पार्टीको होइन, अहिले सबै चाहिँ यो भद्रगोलमा हामी गुम्सेका छौँ। हामीलाई भनौँ न विदेशमा बसेर हामीलाई रहर छैन, हामीलाई चाहिँ आफ्नो देश छोड्न हामीलाई रहर छैन। देशमा गर्नुपर्ने योगदान, गर्नुपर्ने काम, गर्नुपर्ने
अब मेरो भिडियो हेर्छन् होला, मलाई फलो गर्छन्, त्यही त।
आउनुभयो, आउनुभयो, उहाँ नै हुनुहुन्छ।
स्टप, कमेन्ट कसैले नगरी स्टप।
पारो तातिहाल्यो होइन। उहाँले घुमाइ फिराइ तपाईँले विदेशमा बसेर के कुरा गर्नुभयो भनेर भन्नुहुन्छ। अनि उहाँलाई मैले भन्न खोजेँ, उहाँले के गर्नुभयो भनेर म अलिकति तात्ने, त्यसको लागि सबैजनालाई सरी भन्छु होइन। मैले बोल्न जानिनँ होला, तर मेरो इन्टेन्सन गलत होइन होइन। कहिलेकाहीँ एग्रेसिभमा उहाँ सरले ल्याइदिनु भयो, त्यसको लागि सबैजनासँग म क्षमा माग्छु होइन। तर विदेशमा बस्ने भन्दैमा त्यो हामीले चाहिँ भनौँ न अजय सरलाई चाहिँ, अजय सर हाम्रो कोही न बाउतिरको न आमातिरको, हामीले अजय सरको चाहिँ सिद्धान्त मनपर्छ, अजय सरको बोलेको कुराहरू मनपर्छ र उहाँकोमा जोडिएर हामी सबैजना साथीभाइहरूको सर्कल हामीले बनाउनु खोजेको हो नि त।
अनि अझै
धन्यवाद।
हरि सर, एकछिन, हरि सर क्लियर हुनुभयो कि भएन
सर, अजय सर,
भन्नु भन्नु
होइन?
यो
भन्नु भन्नु।
मैले चाहिँ यो 5 वर्षको लागि तपाईँको घन्टीलाई नै हेरौँ भन्ने कुरा हो है। अजय सरले अब मैले भनेको कुरालाई तपाईँको डिबेटमा आइहाल्नु भयो र मैले तपाईँको चाहिँ तपाईँलाई कुनै पनि कुराको शङ्का लाग्यो भने फुलेर सोध्न सक्नुहुन्छ, यो के हो त भनेर।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँ क्लियर हुनुभयो होला जस्तो मलाई लाग्छ। उहाँ बाबा केटिएमदेखि बोल्नु भएको छ होइन, अब कुन देशमा हुनुहुन्छ उहाँ, उहाँले भनेको कुराले सायद मेरो विचारमा हरि सर क्लियर हुनुभयो होला। तर मैले लास्टमा भनेको छु 5 वर्ष चाहिँ हामीले एकबद्धता भएर 2/3 मतको लागि राजसभालाई स्वस्तिक छाप दिउँ है भन्ने कुरा चाहिँ यही अनलाइन मार्फत, यो टिकटक मार्फत चाहिँ मैले सबैलाई जानकारी गराएँ भनेर मैले भनेको छु।
एकदमै।
म राजसभाको नि होइन, म माओवादी होइन, राप्रपा पनि होइन, एमाले काङ्ग्रेस कुनै पनि होइन। यसरी बुझ्नु होला, जो जहाँबाट जुन पार्टीको भए पनि यो 5 वर्षको लागि राजसभालाई 2/3 मत आउने गरी भोट दिनु होला, स्वस्तिक छाप लगाउनु होला भन्ने मेरो अनुरोधका साथ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
ल बोल्नु नि त, अब के भन्नुहुन्छ?
अनि होइन, अनि मैले एउटा कुरा त्यो अहिलेको मुद्दाको बारेमा एउटा कुरा राख्न मन लाग्यो अजय सर।
ल भन्नु न, भन्नु।
यो जुन हामीले तपाईँले पनि भनिराख्नु भएको छ, अरू साथीहरूले पनि भनिराख्नु भएको छ, 84मा नेपाल फर्किनु भन्ने कुरा गरिराख्नु भएको छ नि, त्यसमा मेरो छुट्टै राय छ है।
भन्नु न ल।
सबै नेपालीहरू नेपाल फर्किन सम्भव छैन। यदि उनीहरूलाई हामी नेपाली मान्छौँ भने, म त मान्छु है, फेरि मान्छौँ भने यहाँ गलत अर्थ लाग्ला फेरि, हामीले नेपाली मान्छौँ भने हामीले उहाँहरू देशको विश्वको जुनै कुनामा भए पनि अनलाइन भोटिङ गर्ने व्यवस्था, अनलाइन भोटिङ गर्ने अधिकार हामीले दिनको लागि यो सरकारसँग आन्दोलन गरेर हुन्छ कि माग गरेर हुन्छ कि त्यतातिर लाग्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दादा प्लिज।
दाइ एकछिन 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 है, हरिजीको जवाब म दिइहाल्छु क्या तपाईँलाई, हरिजीको जवाब म दिइहाल्छु। तपाईँले अरू म्युटमा बस्नु साथीहरू यार, माथि आएपछि म्युटमा बस्ने बानी गर्नु न यार। यो आफ्नो खुट्टामा आफैले बञ्चर कसैले पनि हान्दैन, यति कुरा ढुक्क रहनुहोस् होइन। तपाईँले यो कुरा पकाउनु पकाउनु थाल्यो भने यो कहिले पनि बन्दै भन्दैन, किनभने अनलाइन सिस्टममा भोट हाल्ने उनीहरूको मान्छेलाई सोध्नुहोस् त, उनीहरूले के भन्छ थाहा छ, कसरी भन्छ थाहा छ, यसलाई कसरी व्याख्या गर्छ भने नि, अनलाइन सिस्टममा भोट हाल्नु भनेको नेपालको भौगोलिक हिसाबलाई केही पनि नबुझेर, नेपालको राजनीतिलाई केही पनि नबुझेर हावातालमा नयाँ पार्टीलाई यिनीहरूले फटाफट भोट हालिदिन्छन्। अनि नयाँ पार्टी आयो भने उनीहरूसँग देश बनाउने एजेन्डा छैन, भिजन छैन, मिसन छैन, अनि बेकारको नयाँ पार्टी आइदियो भने त देश त लथालिङ्ग पारेर खत्तम पारिदिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो अनलाइन सिस्टम भोट चाहिँ गर्नु हुँदैन भनेर उनीहरूले व्याख्या गर्छ क्या। कुरा बुझ्नु भएको छ नि?
त्यस कारणले गर्दाखेरि यिनीहरूले आफ्नो खुट्टामा आफूले बन्चरो हान्ने कामै गर्दैन। अनलाइन सिस्टम भोट गर्ने बित्तिकै त ठ्याक्कै यिनीहरूको त मैले भने नि 10 र 15 स्योर हो। कङ्ग्रेसको 15 सिट बस्ला, एमालेको 10 सिट बस्ला है, माओवादी कति बस्छ थाहा छैन, म के भन्दिनँ। त्यस कारणले गर्दा यो काम यो अहिले हुँदैन। अहिले चाहिँ 84मा चाहिँ के गर्नु पर्यो भने कसैको छुट्टी मिल्ला नमिल्ला।
यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ अजयजी, सरी रोकेँ है मैले।
भन्नु न, भन्नु न प्लिज।
आइदर तपाईँको चाहिँ तपाईँले भनेको जस्तो कुरा हुनसक्छ। अर्को कुरो भनेको तपाईँको अनलाइन भोटिङै क्याप्चर हुन्छ क्या, तपाईँको एक ठाउँमा बसेर एउटा मान्छेले लिस्ट लिएर सबैको नामबाट अर्कैले भोट हालिदिन्छ क्या।
जे पनि गरिदिन्छ।
होइन, अब जनता त्यति धेरै लाटा छन् भन्ने त सोध्न भएन। यो कुरा फेरि अजय सर, अहिले नेपालमा भएको पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ विधानमा लेखेर गएको छ है यो कुरा, मैले यो जानकारी गराएँ।
त्यो यो अनलाइनको सिस्टम गरिदिएदेखि त तपाईँको विदेशमा बस्ने मान्छेहरूलाई त कति कुराको राहत हुन्थ्यो नि, तर व्यवस्थापन लगाउनलाई त्यति सजिलो तरिकाले चाहिँ मान्दैन।
सुन्नु न, विदेशका अरू सबै कुराहरू फलानु देशमा यो चलेको छ भनेर ल्याउन हुने, यो एउटा राम्रो कुरा ल्याउनलाई किन नहुने त भने कि?
डेफिनेटली एकदम आवाज उठाउनु पर्ने विषयवस्तु चाहिँ हो।
अरू सबै विकृति विसङ्गतिका कुरा चाहिँ विदेशमा यही चलेको छ भनेर ल्याउने, अनि यो कुरा त
त्यही गर्न खोजिहाल्छ, क्याटेगोराइज गर्न खोजिहाल्छ नि। विभिन्न मुलुकमा बसेको मान्छेहरू, नेपाली नेपाली पासपोर्ट लिएर हिँडेको मान्छेहरू, अहिले तपाईँको उही दोहोरो नागरिकताको विषयवस्तु आउँछ, अनि व्यक्तिवादी हिसाबले जाँदाखेरि भनेको को नेपाली को ननेपाली भनेर भन्ने हिसाबको कुरा हुन्छ भनेर विवाद बढी हुन्छ क्या यसमा।
त्यही भएर
ए बादशाह सरलाई तान्दैछु म, एकछिन बादशाह सरलाई तान्दैछु यहाँ कुन
त्यही भएर मैले जहिले पनि भन्ने गरेको यो अवस्था मात्रै होइन, व्यवस्था परिवर्तन नभए सम्भव हुन्न जस्तो लाग्छ कि मलाई।
ल बहिनी डिस्कनेक्ट भयो। ल ओके, ल अब बादशाह सरलाई एकचोटि माथि तानौँ। कुन चाहिँले सबै गणतन्त्र उसले ल्याइदिएको अरे, कङ्ग्रेसको ल्याइदिन्छ अरे, कङ्ग्रेस पनि आउनुहोस्, तपाईँ पनि बनाइदिनुहोस् यहाँ। आजकल त कङ्ग्रेस र एमाले पनि दुईजना आएर मै हुँ भनेर चाहिँ दिइराखेको छ, उहाँहरूले पनि बुझाइराख्नु भएको छ। ल ल बादशाह सरलाई स्वागत छ है त हाम्रो लाइभमा पनि।
ल thank you so much सबैजनालाई।
अब यो
म एकदम लाइट बोल्छु है, घर सबै सुतिसक्नु भएको छ त्यही भएर।
यहाँ
नमस्ते बादशाह दाई, नमस्ते। आउने बित्तिकै मजाले हँसाउनु भयो हजुरले।
सबैले यो आइडीलाई फलो गर्नु न साथीहरू, डबल ट्याप ट्याप गर्नुहोस्। अर्को आइडी मेरो अलिक दिन चाइनाले निगरानीमा राखेको छ, त्यहाँ सी जिनपिङको सल्लाहकारले यो राम्रै छ, केटोले राम्रै लाइभ चलाइराखेको छ, यो आइडीलाई चाहिँ खोलेर पठाउनु पर्छ होला, विकासकै कुरा गरिरहेको छ भनेर भनेको छ सल्लाहकारहरूले। अब लगभग त अलिक चाँडै आउँछ कि भन्नेमा पनि लागेको छ। अहिले चाहिँ आइडी त्यो ब्यान्ड नै भएर गएको छ है बादशाह सर मेरो।
हजुर, यो जुन अनलाइन भोटिङको विषयमा भनौँ थोरै म।
ठिक छ।
हजुर, यो अनलाइन भोटिङको विषयमा चाहिँ अघि भर्खरै हाम्रो चाहिँ त्यहाँ यज्ञमणि सरसँग पनि कुराकानी भएको थियो। सो भोलिबाट चाहिँ रासपाले चाहिँ यो अडान लिँदैछ कि विदेशमा हुनेहरूले चाहिँ भोटिङ हाल्न पाउनुपर्छ भन्ने चाहिँ अडान चाहिँ लिएर यसलाई चाहिँ कुनै पनि हिसाबले इस्टाब्लिस चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ चलिरहेको छ। अब हेरौँ भोलिबाट के कस्तो आउँछ है यो विषयमा चाहिँ। जस्तो तपाईँले अजयजीले भने जस्तै यो हुनेवाला केही पनि जस्तो लाग्दैन मलाई। यिनीहरू त स्वतः हार्छन् झनै होइन, किनभने
ए यिनीहरू त आँखा चिम्लेर
आज देशभरिबाट हामीले हस्ताक्षर सङ्कलन गर्दै गर्दाखेरि चाहिँ 20 लाखमा 7 लाख त विदेशबाट हस्ताक्षर आएको छ हेर्नुहोस् हाम्रो। भनेपछि त्यसको आकलनमा पनि लगभग यिनीहरूले कुनै पनि हालतले त्यो विदेशबाट
म एकछिन बादशाहजीलाई रोकेँ है, बादशाहजीलाई रोकेँ क्या। ए हरिजी, हरि दाई, तपाईँले के भन्नुहुन्छ भने नि यो लाइभलाई चाहिँ कहिलेकाहीँ अरू अरू साथीहरूले पनि आरोप आउँछ, म चाहिँ भनिहाल्छु राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा गर्यो अनि अजयले पनि त्यो उसैको समर्थन गर्ने उसैको उ गर्ने भन्ने कुरा हुन्छ। हामी चाहिँ तथ्य र सत्य हुन्छ। म चाहिँ वास्तवमा तपाईँहरूलाई खुलेर भन्छु 513 जना मान्छेलाई। अब म माओवादीलाई मैले भनिहालेँ नि एमाले काङ्ग्रेस मुक्त देश बनाऊ भन्ने मान्छे छ। माओवादी आफ्नो विचारमा पोख्त गर, 32लाई 64 बनाएर जाऊ, मेरो विरोध छैन, गणतन्त्र ल्याउनमा तिम्रो ठुलो हात छ भनेको छु, उसलाई मेरो कुरै भएन। अब राज संस्थावादीको राजा सडकबाट नआउने जस्तो क्लियर किता छ, अहिले आउँदैन होइन, आयो भने मानौँला, त्यो मानिदिउँला, त्यसको पनि मलाई टेन्सन भएन। तपाईँहरूलाई पनि अब चाहिँ देश परिवर्तन गराउने शक्तिमा भोटबाट हुन्छ, चुनावबाट हुन्छ, त्यो किताबमा तपाईँहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ प्रजातन्त्रलाई हाल्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुहोस्, त्यो मलाई टाउको दुखाइ भएन दाइ, त्यसमा पनि तपाईँको विरोध मैले गरिनँ होइन। अर्को कुरा भने चाहिँ अब मैले चाहिँ वास्तवमा भन्दा अब म एमाले काङ्ग्रेस मुक्त नेपाल, माओवादी आफ्नो हिसाबले जाऊ, 32 लाख 64 बनाऊ, मेरो कुनै विमति छैन।
अब अर्को पार्टी भनेको मैले चाहिँ कसलाई मैले भन्ने त? अब राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट लिएर आएको जुन पार्टी आज चाहिँ यिनीहरूको लागि कोदोको गेडा भएको छ, सक्यो भनेर आज सबै शक्तिहरू लागिरहेको छ। यो कुरा चाहिँ तपाईँले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नु, सबैले बुझ्ने हो। अनि मैले अलिकति सपोर्ट गर्ने भने त रासोपालाई नै होला, उहाँलाई नै भन्छु म। पाँचवटा किता छ अहिले, म अहिले क्लियर पनि भन्छु तपाईँहरू माथि नै राखेर क्या। पाँचजना मान्छे छन् क्या, एमा कुलमान घिसिङ, तपाईँको हर्क सम्बाङ, उहाँहरूलाई त हाम्रो चाहिँ रासोपाको ज्वाला सङ्ग्रौला लगायत हाम्रो जिता बराल दिदी भेट्नु भएर चाहिँ मैले फोटोमा लाइक साइक पनि कमेन्ट पनि गरेको थिएँ। उहाँको हिसाबले होइन मिलाउन सकिन्छ, फाटेर जाने होइन जोडेर जाने हो भनेर त्यो पनि मलाई अलिकति खुसी पनि लागेको। मैले यो पाँचैजना मान्छेले कि चाहिँ छोडिदियो, सबैले छोडिदिएको, ल भयो छोडिदियो, हामी पाँचजना मिलेर एउटा पार्टी खोल्छौँ भनेर पाँचौँ शक्ति भएर आऊ, नभए त्यो पाँचजनाले एउटा टेबल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेर यिनीहरूलाई सखापै बनाउने चाहिँ यहाँ सबैजना मिलेर जानुपर्छ भन्ने मेरो चाहिँ अभियान हो होइन। अनि मेरो विचार यसमा जाँदाखेरि कतिजना साथीहरूले चाहिँ यो अझै पनि रासोपाको झोले, तिमीहरूको कामै झोले नै भन्ने हो क्या। म एमाले काङ्ग्रेसलाई सपोर्ट गर्दिनँ, मुक्त बनाउनु पर्छ, माओवादीलाई म सपोर्ट गर्ने, कसलाई मैले सपोर्ट गर्ने त्यसो ल भन्नु, मलाई देखाइदियो नि त। त्यस कारणले यो पाँचजना पनि एक ठाउँमा आएर चाहिँ भोलि तपाईँको चाहिँ रासोपामा जाँदैन, कुलमान चाहिँ आफ्नो पार्टी खोलेर आउँछ, हर्क सम्पाङले आफ्नो पार्टी खोलेर आउँछ भनेर पाँचजनाबाट पाँचतिर पार्टी खोलेर आयो भने अझै शेष थपक्कै लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छ। सिधै कुरा, कोही पनि हुँदैन। म बलेको आगो ताप्ने पनि होइन, केही पनि होइन। बलेको आगो ताप्ने भए मैले सपोर्टै गर्ने भए म एमालेमा मजाले सपोर्ट गरेर बसेको थिएँ कि। अझ त एमालेबाट आएको हो नि त म त, 2079बाट त भोट त एमालेलाई हाल्ने मान्छे हो नि त म त। म त देश बनाउने मान्छे नपाउँदाखेरि पो म त चुप लाएर बसेको त। अब त देश बनाउने मान्छे आइसकेको छ यार, अब म त्यो एमाले भनेर बस्छु त यार? त्यसको त क्रियाशील सदस्य लिएको होइन के होइन, भात भात एमाले सेमाले भनेर छोडिदिएर हिँडेको मान्छे हो नि त म। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ फेरि पनि अवसरवादी भएको भए त त्यो एमालेमा काहीँ मेरो चाहिँ पेटी ठेका मलाई दिन्थ्यो होला, काहीँ के गर्दा त्यहाँ तेल लाउनु जान्थ्यो होला, के के हुन्थ्यो होला नि। खोइ त मलाई के मतलब? म त राज्यलाई कर तिरेर यिनीहरू लडेर बसेको मान्छे हो। म आफ्नो डिपेन्ड आफै गरिरहेको छु, म आफ्नो आफै खाइरहेको छु, मलाई कसै एक रुपियाँ मतलब छैन भनेपछि म त किन चाहिँ मलाई अवसरवादी भन्ने, किन मलाई झोले भन्ने? म त जसले देश बन्छ त्यसको चाहिँ झोले हुने हो म चाहिँ क्या। त्यस कारणले गर्दा म भोलि कोही पनि तिमीहरू किताबमा आएन भाइ, एक एकजना चाहिँ ठाउँ ठाउँबाट आएछ भने मेरो समर्थन भनेको 100% रासोपालाई जान्छ। किनभने 21 सिटलाई 42 सिट बनाएरै भए पनि कमसेकम यिनीहरूसँग च्यालेन्ज त गराउनु, बिउ त राख्नु पऱ्यो नि यार। मैले कस्तो कुरा गर्नु भयो? त्यही भएर मेरो किताब क्लियर छ है बादशाहजी, सिधा कुरा यही हो। ल भन्नुहोस् अब, जो जसले जे भन्नु छ भन्नु भने हुन्छ मलाई। ल बादशाहजी बोल्नुहोस् न हजुर, सानो स्वरले भन्नुहोस्, फेरि छिमेकी उठ्ला।
ल फेरि पनि सम्पूर्ण नमस्कार छ है। अहिले हाम्रो जो हस्ताक्षर सङ्कलन अभियान चलेको छ, सायद आज सबैले थाहा पाउनुभयो होला, हाम्रो लगभग 20 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ लगभग 10-12 दिनमा। धेरै दिन भएको छैन यो हामीले हस्ताक्षर सङ्कलन गरेको है। सो धेरै ठाउँमा मान्छेहरू तर्सी पनि सकेका छन्। हाम्रो जुन बाइक र्याली थियो कास्कीमा भएको, त्यो बाइक र्यालीले त धेरै मान्छे नै तर्सिए भन्ने पनि आइरहेको छ। एउटा हिस्ट्री नै एउटा तपाईँको क्रिएट भएको छ। अहिलेसम्मकै सबैभन्दा ठुलो बाइक र्याली हामीले उद्घाटन गर्ने बेलामा गरेका थियौँ। र अहिले हस्ताक्षर सङ्कलन अभियानमा गण्डकी प्रदेश 1 नम्बरमा 2,60,000 लिएर नम्बर 1मा छ भने गण्डकी प्रदेशभित्र फेरि कास्की गर्वको साथ भन्न सक्छु होइन, 70,000 हस्ताक्षर सङ्कलन गरेको छ हाम्रो जिल्लाले मात्रै। सो जति पनि सहयोगी मन, सहयोगी हातहरूले हस्ताक्षर गर्नुभएको छ, सम्पूर्णलाई म सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु, thank you भन्न चाहन्छु। स्पेसली जो जसले चाहिँ होस्ट गरेर सचेत गराइराख्नु भएको छ आम नागरिकलाई, उहाँहरूलाई, अजयजी जस्ता मान्छेहरूलाई चाहिँ मैले चाहिँ स्पेसली रियली हृदयदेखि नै thanks भन्न चाहन्छु, हृदयदेखि नै साँच्चै नै। किनभने तपाईँहरूले अरू न्युजको कम्पेरिजनमा, अरू सामाजिक सञ्जाल अरू चलाउनेको कम्पेरिजनमा तपाईँहरूले चाहिँ एकदम राइट सूचना प्रवाह गरिराख्नु भएको छ क्या, राइट टाइममा के।
सही हो भने सर, 100% नमस्कार, तपाईँले हेरिदिनु भएछ कमसेकम, धन्यवाद तपाईँलाई।
एकदम राइट टाइममा right information as from the right man के, एकदम भन्छ नि तपाईँको त्यो कुरा एकदम राम्रो गइरहेको छ, गुड गोइङ होइन। अनि म त भन्छु अझ 2084मा एउटा कतै उम्मेदवार पनि अजय श्रेष्ठ चाहिँ फलाना ठाउँमा उम्मेदवार एकदमै विजयी के हुन्छ नि, तपाईँको अत्याधिक मतले विजयी भएको पनि त्यो एउटा देखिराखेको छु। तपाईँ जस्तो मान्छेहरू अगाडि बढ्नुपर्छ, हाम्रो साथ समर्थन सधैँ यस्ता व्यक्तिका लागि चाहिँ रहनेछ। हामी एक आपसमा लडेर होइन, हामी एक आपसमा सबैजना मिलेर नेपाली दाजुभाइको हिसाबले तल गाली गलौज नगरिकन अगाडि बढ्नुपर्छ। सबैजना नेपाली दाजुभाइ हो, एमाले काङ्ग्रेस घन्टी यो पछि हो हामी है। सबैले यो कुरा बुझौँ, सबै नेपालको विकासको लागि हामी दौड्यौँ, नेपालको लागि भिजन लिएर आऊँ, आफ्नो क्षेत्रको लागि भिजन लिएर आऊँ।
100।
सबैजनाले यहाँ बेकारको कमेन्ट गर्नुभन्दा बरु तपाईँसँग तपाईँको वडाको लागि, तपाईँको टोल छिमेकीको लागि, तपाईँको क्षेत्रको लागि केही विकासका कुराहरू छन् भने तल कमेन्ट गरिदिनुहोस्। यो लटरपटर कमेन्ट गर्नु जरुरी छैन। तपाईँहरूको त्यस्ता ती कमेन्ट हामीलाई चाहिएका पनि छैनन्। छन् भने सुझाव दिनुहोस्, नत्र भने चुप लाएर घर थन्केर बस्नुहोस्। बेकारको गाली दिएर तपाईँ गाली पनि लाग्नेवाला छैन, तपाईँको ब्लेसिङ पनि हामीलाई लाग्नेवाला छैन।
बादशाह सर, बादशाह सर, कमेन्ट छोडिदिनु, म हजुरलाई एउटा क्वेसन सोध्छु है त।
ल क्लियर गर
नमस्कार सबैलाई।
प्लिज।
अब यो अहिलेको हस्ताक्षर अभियानमा 20 लाख हस्ताक्षर पुग्यो भन्नुभयो हजुरले।
हजुर,
अब पहिला सुरुमा मेरो कुरा भन्छु, फेरि तपाईँले अन्यथा लिएर बाड्याङ्ग पड्किहाल्नुहुन्छ, फेरि मलाई त्यो घन्टीको साथीहरूसँग डर लाग्छ कि।
डराउनु पर्दैन, म हेर्दाखेरि मात्रै खतरनाक हो।
सुन्नु, यो काङ्ग्रेस एमाले माओवादीले देशको यो दुर्दशा बनाएको यिनीहरूले भन्ने कुरा बनाएको भन्ने कुरामा म पनि सहमत छु, तपाईँ पनि सहमत हुनुहुन्छ।
होइन सर, पार्टीले होइन नि सर, पार्टीले होइन, ती व्यक्तिले हो।
होइन, सुन्नु न सर मेरो कुरा। त्यसपछि त्यहाँ व्यक्तिले अब त्यही एक फेरि अटल बिहारी वाजपेयीलाई भारतमा के भनेको थिए भनेपछि त्यो मान्छे त राम्रो, पार्टी खराब भनेको थियो अरे कि। त्यो पार्टीमा लगाएपछि त्यो मान्छे खराब, पार्टी खराब, दुइटै एउटा कि दुइटै खराब हुन्छ कि दुइटै सही हुन्छ, त्यस्तो दुईटा व्यक्ति र पार्टी भन्न पाइँदैन हेर्नुहोस्। अनि त्यसपछि म पनि अब यो तिनवटा दलको विकल्पमा अरूले राज्यको नेतृत्व गरून् भन्नेमा म पनि सहमत छु। तर तपाईँहरू व्यक्तिले नेतृत्व गरोस्, कुनै एउटा व्यक्तिले पार्टीको व्यक्तिले नेतृत्व गर्नुहोस् भन्नुहुन्छ भने मैले राजाले देशको नेतृत्व गरोस् भन्छु, त्यति मात्रै फरक हो। यिनीहरूबाट खोज्न खोजेको मैले पनि हो, तपाईँले पनि हो। तर अस्ति तपाईँहरूले गराएको 20 लाख हस्ताक्षरमा
अस्ति होइन, आजसम्म
रविलाई आजसम्ममा उस्तै प्रकृतिको मुद्दामा अरू दलका नेताहरूले उन्मुक्ति पाउने, तर त्यही प्रकृतिको मुद्दामा रवि लामिछाने मात्रै किन जेलमा कारागारमा बस्नुपर्ने भन्ने कुरामा सही गरेका हुन् 20 लाखले, वा 2084मा भोट घन्टीमा हाल्ने कबुलनामा गरेका हुन्? यो कुरा मलाई स्पष्ट पारिदिनु।
त्यो तपाईँले मिलाएर बुझ्नुपर्छ, मैले भन्नु मिल्दैन। त्यो तपाईँले सुन्नु न, कसैले यो राजनीति प्रतिशोध भएकै हो रवि लामिछानेमाथि भनेर सिग्नेचर गर्नुभएको हो है। कुनै व्यक्तिले आफै सोच्नु, उहाँहरू स्वतःस्फूर्त आउनु भएको छ। हामीले कसैलाई कर कलाप कोही कर कसैलाई कर गरेका छैनौँ कि तपाईँ आउनै पर्छ, तपाईँले साइन गर्नै पर्छ, हामी थियौँ आउनै पर्छ भनेर। हामी डोर टु डोर हिँडेका छैनौँ, घर दैलो गरेको होइन। हामीले एउटा ठाउँमा स्टल राखेका छौँ, उहाँहरू आउनु भएको छ, खोइ कहाँ हो साइन गर्ने, हामी नि गर्छौँ भनेर गरेर जानुभएको छ। It means that तपाईँको चाहिँ कहीँ न कहीँ केही न केही चिजले त हानिराखेको छ नि त, होइन? आफै बुझ्नुहोस् न, होइन? त्यसमा मैले धेरै तपाईँलाई त्यो कुराहरू यति धेरै खोलेर मैले भन्नुपर्छ जस्तो लाग्दैन। अब समर्थन के का लागि हो, कतिलाई आफआफ्नो होला, कसैले लुकेर फोटो नखिचिदिनु, भिडियो नखिचिदिनु भनेर नि जानुभएको छ, त्यति डराइ डराइ भए पनि साइन गरेर जानुभएको छ के तपाईँको चाहिँ। अब धेरै जसोलाई थाहा भएरै आफै आउनु भएको छ, हामीले पढाइराख्नु परेको छैन। अब त्यो हिसाबले चाहिँ आफूले त्यो कुरा चाहिँ हजुरले आफै मिलाएर बुझ्नु।
होइन, मैले भनेको मैले तपाईँको उत्साहको बारेमा मैले जानकारी लिन खोजेको, एउटै टेबलमा बस्या भएर सोधिहालेँ, तपाईँले जरुरी छैन जस्तो कुरा गर्नुभयो, अन्यथा नलिनु होला। अब एउटा टेबलमा छलफल गर्दाखेरि त्यतिसम्म सोध्छ।
होइन सर, हजुरले हजुरको भनाइअनुसार 20 लाख मान्छेले हस्ताक्षर गरे, अब 20 लाखले मात्र भोट हाल्छन् र अनि त्यहाँबाट रासोपा अगाडि आउँछ भन्न खोज्नु भएको तपाईँले? त्यो होइन नि, धेरैजना लुकिएका छन् हजुर।
होइन, मैले भोट हाल्ने कबुलनामा को हिसाबमा
यो त 12,
किन अहिले त्यो होइन नि सर,
लिनुभएछ अथवा रविजीलाई अन्याय पर्यो
यो 1200 दिन चल्छ सर।
कबुलनामा होइन नि,
न्याय दिनु पर्यो भन्नेमा लिनुभएछ भन्ने हो कि मेरो क्वेसन।
होइन सर, म तपाईँलाई फर your kind information बल्ल 12-13 दिन भयो, यो हाम्रो 100 दिन चल्छ है।
होइन नि, त्यो चाहिँ समर्थन के अब जनताले चाहेको न्यू जेनेरेसनले के चाहन्छ भन्ने कुरोको मात्र त्यो एउटा चाहिँ त्यो हो के हस्ताक्षर कार्यक्रम भने चाहिँ अन्यायमा परेको छ भन्ने पनि भयो।
फेरि त्यतिमा नअड्किनु, 20 लाखमा नअड्किनु होला।
त्यो थाहा नपाउनेले यो यस्तो रहेछ है, यो त टेलिभिजनबाट त तपाईँको रवि त एउटा ब्रान्ड हो नि त। हिजोको दिनमा चाहिँ तपाईँले रविले गरेका उद्धारका कामहरू धेरै छन् नि त, होइन? रवि पैसै कमाउँछु भन्ने सोचले आएको त होइन जस्तो लाग्छ मलाई पनि, होइन?
हजुर
किन पैसै कमाउने भएको भएदेखि त अमेरिकै बसेको थियो, ठिकै थियो, खाएकै थियो। अब त्यहाँ माथिबाट तपाईँको टेलिभिजन चलाएको थियो, पत्रकार भनेको थियो, यहाँ त त्यो पछि आएर गरे हो नि त। उसले नि पहिला यहाँको चलन भन्ने कार्यक्रम चलाउँथ्यो, उसँग चाहिँ तपाईँको चाहिँ पहिलादेखि नै त्यो एउटा चाहिँ कार्यक्रम प्रस्तोता उहाँ हुँदाखेरि चाहिँ उहाँ सँगसँगै सहकार्य गरेर काम गरे पनि हो कि मैले राम्रोसँग चिन्छु रवि लामिछानेलाई, होइन?
हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँको यो कला क्षेत्रमा बसेका मान्छेहरूले धेरैलाई चिन्छु, तर उहाँले एउटा जुन एउटा चाहिँ टेलिभिजनमा बस्दा नाकको डाँडी भाँचिने गरी चाहिँ टुँडिखेलमा लिएर आउने यहाँ हुँ भन्ने विभिन्न कुराहरू गरेर चाहिँ उहाँले एउटा जुन त्यो एउटा चाहिँ भित्रको एउटा तृष्णा पोखेर विभिन्न देशमा चाहिँ फसेका चेलीबेटीहरूलाई लिएर आएर चाहिँ उद्धार गरेर होइन, मान्छेहरू हराएका मान्छेहरूलाई मिलाएर भेटाएर उहाँले जुन एउटा समाजसेवाको काम गरेर एउटा चाहिँ हस्पिटल निर्माण गरेर उहाँले आफ्नो तर्फबाट समाजसेवामा गर्नुपर्ने योगदान दिएरै आउनुभयो। अहिले रविलाई चाहिँ भोट हाल्नको लागि भनेर 20 लाख हस्ताक्षर भएन। तपाईँ त हस्ताक्षर त मनमा हामीले चाहिँ कागजमा नगरे पनि तपाईँको मनमा त कति प्रत्येक जनताको मनमा पुगिसकेको छ कि। अब मेरो उद्देश्य के भन्दाखेरि कमसेकम अब एकचोटि त हेरौँ न, एकचोटि गर्न दिनुहोस् न। 21 सिटले त अहिले तहल्का पिटिरहेको छ, आँखा खोलिदियो, मोर चाहिँ तपाईँको धेरै कुराहरूमा चाहिँ तपाईँको चेन्ज हुँदो रहेछ भन्ने कुराको बाटो देखाइदियो नि त। अब एकचोटि हेरिदिनुहोस् न प्लिज, मैले सम्झेँ एक भोट प्लिज, एकचोटि 84 हेरिदिनुहोस्।
यस्तो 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 पनि होला।
भएन भने फेरि फर्काइदिनुहोस्।
एउटा
601 जनालाई देखाएको छु होइन, 601 जनालाई देखाएको छु।
हजुर।
फर your kind information, यो अभियान हाम्रो 100 दिनको अभियान हो। बल्ल 13 दिन पुगेछ है साथीहरू, 13 दिनमा 20 लाख पुगेछ। नआत्तिनु होला है, नहडबडाउनु होला भन्न चाहे सबैजनालाई। एकदम अगतिलो कमेन्ट प्लिज नगरिदिनु होला सबैजना।
हजुर, एउटा यस्तो यो हाम्रो हरि दाईले राख्नु भएको प्रश्न हजुर, एक के अरे हरिदाईले राख्नुभएको प्रश्नलाई चाहिँ हामीहरूले यसरी पनि बुझ्न सक्छौँ है।
दिदीबहिनी दाजुभाइ हो, नेपाली हो सबै है।
यो चाहिँ मेरो नितान्त हिसाबमा मेरो आफ्नो बुझाइ। तपाईँको हामीहरूले यही सोसियल मिडिया अन्तर्गतै देखेका कुराहरूलाई ध्यानमा राखेर यो कुरालाई बुझ्ने हो भने जति पनि मान्छेहरू हिजोको राजनीतिक पार्टीका सदस्यता लिएका व्यक्तिहरूले आएर अहिले सदस्यता पत्र च्यातेको पनि हामीहरूले देखेका छौँ। हिजोका तपाईँको आज संसद भवनमा कुर्लिरहने व्यक्तिलाई काँधामा बोकेर चुनाव जिताउने मान्छे हामी नै हौँ भनेर आएर चाहिँ उहाँहरूको विरुद्धमा पनि तपाईँको बोलिरहनु भएको छ। त्यस्तो प्रकारको व्यक्तिहरूले चाहिँ रविजीलाई तपाईँको राजनीतिक प्रतिशोध हो भन्ने बुझाइ भरै आएर हस्ताक्षर गर्नुभएको छ भने अरू ऱ्यान्डम नर्मल जनता आमा दिदी बहिनीहरू जति पनि आउनु भएको छ रविलाई अन्याय भएको हो, राजनीतिक प्रतिशोध साध्नु र ऊ अन्यायमा परेको उसलाई यस्तो नगरेको भए हुन्थ्यो भनेर विचारधारा राखेर आउनु टु डिफरेन्स थिङ्स होला जस्तो लाग्छ मलाई। त्यसको आकर्षण हो। र उहाँले हाम्रो बाबाजीले भने अनुसारको रवि चाहिँ एउटा ब्रान्ड हो भनेर त्यो एब्सोल्युटली त्यो एकदमै सही कुरा हो।
मेरो क्वेसनको उत्तर बल्ल पाएँ मैले, बल्ल पाएँ मैले।
उहाँ चाहिँ ब्रान्ड हो क्या। रविजीको कार्यक्रम हेरेरै उहाँको चाहिँ तपाईँको चाहिँ करोडौँ फ्यानहरू त त्यति बेला भइसक्नु भएको छ नि त। उहाँ त युवा वर्गमा मात्रै नभएर स्पेसल्ली आमा बुबाहरूका मनमा बस्नु भएको छ, चेलीबेटीका मनमा बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँले गर्नुभएको कर्मको फल पनि पाउनु भएको हो उहाँले भन्छु क्या मैले चाहिँ। उहाँको कर्मको फल मिलिरहेछ उहाँलाई क्या। त्यो चाहिँ मेरो बुझाइ हो है। अब हजुरहरू सहमत हुनु नहुनु हजुरको कुरा हो।
थोरै मैले बोल्न चाहेँ। जस्तो हाम्रो बादशाह सर यहीँ हुनुहुन्छ है, सबैजनालाई म एकजना अहिले ऊ बस के अरे अनसन बसिराखेको छ कि बादशाह सर, उहाँ चाहिँ अहिले कहाँ छ भने यो बाटिका छ नि रत्न पार्कको शान्ति बाटिकामा उहाँ अनसन बस्नु भएको छ। उहाँ चाहिँ किन अनसन बसिराखेको छ भने राज्यले चाहिँ उहाँलाई यो राज्यमा चाहिँ helicopter, ambulance, air ambulance, helicopter 7वटा प्रदेशमा राखिनु पर्यो। यहाँ चाहिँ धेरै मान्छेहरू अकालमा ज्यान फालिरहनु परेको छ। यो सरकारले गरेको भएदेखि त तपाईँको यो चोबारमा पोहोरको सालमा चाहिँ 3जना मान्छेहरू त्यो टिनको छानामाथि बल्ल बल्ल 3 घन्टापछि उद्धार गरेको छ। जब राजधानीको मान्छे पनि त्यसरी उद्धार गर्नु परेको छ भनेपछि दूरदराजको त कुरै छोडिदिनुहोस् होइन। त्यस कारणले उहाँ चाहिँ दीपक सिलवाल हो। दीपक सिलवालले चाहिँ आफ्नो भएभरको सम्पत्ति सबै समाजसेवामा लगाइसक्नु भएको रहेछ र उहाँको दाजुभाइमा अंशबन्डा भइसक्यो, उहाँले बिहे नगरेको र उहाँ चाहिँ अब त्यसमा लतमा लाग्यो कि केमा लाग्यो भने अब उहाँले एकजना बिरामी उद्धार गरेछ, त्यसपछि त्यो बचेछ, त्यसपछि हरेकले उहाँलाई फोन गर्दै गर्दै गर्दाखेरि त अब कसैको सहयोग पाएन उहाँले। त्यसपछि आफ्नो ज्यादा सबै बेचेर पनि उहाँले चाहिँ सहयोग गर्नुभएछ। अनि सहयोग गर्ने क्रममा चाहिँ उहाँसँग केही पनि फुटी कौडी केही पनि नभएको अवस्थामा त्यसपछि उहाँले के को लागि सहयोग गर्यो भन्दा बिरामीहरूको लागि धेरै चाहिँ महिला डेलिभरी हुनु नसक्ने महिलाहरूलाई चाहिँ उद्धार गरेर आफ्नै खर्चले हेलिकप्टर चार्टर गरेर पनि उहाँले बिरामी निको पार्नु भएछ। त्यस कारणले गर्दा उहाँको मुद्दा चाहिँ के भयो भने उहाँको दिमागमा चाहिँ जसरी भए पनि अब राज्यले चाहिँ 7वटा हेलिकप्टर चाहिँ एकदम उपलब्ध गराइदिनु पर्यो, जुन चाहिँ 7वटा प्रदेशमा स्ट्यान्ड बाई राख्ने र काहीँ दूर दराजमा त्यस्तो खालको अवस्था भयो भने चाहिँ तुरुन्तै उद्धार गरिनु पर्ने। के भयो भने यहाँ चाहिँ उद्धार गर्ने क्रममा चाहिँ चिठी बनाउनु पर्यो, दुनियाँ गर्नु पर्यो, त्यो गर्दै गर्दा 6-7 घन्टा लाग्ने, अनि त्यसपछि अझ पैसा पनि हाल्नुपर्ने। अब त्यो बेलामा कहाँबाट गाउँको मान्छेले पैसा खोजिदिएर हाल्ने होइन? त्यस कारणले गर्दा त्यसमा चाहिँ त्यो पैसाको हिसाब किताब सबै पछि गर्ने, चिठी पत्र पहिला बिरामी चाहिँ जोगिनु पर्यो हो भनेर चाहिँ त्यो हिसाबले चाहिँ उहाँले अहिले यो अनसन बस्नु भएको छ। अनसन चाहिँ उहाँले 1 महिना पहिला त्यहीँ बस्नु भएको र अहिलेको तत्कालीन यो खास मुद्दा उठाउनु पर्ने साथीहरूले अब देखादेखि यसरी ठगिराखेको छ, यसरी झुट बोलिराखेको छ होइन। र अहिलेको गृहमन्त्री रमेश लेखकजीले चाहिँ उहाँको 1 महिनाको अनसन तोड्नु भएछ है। यसमा चाहिँ हाम्रो उजी पनि हुनुहुन्छ, तपाईँको राजसभाको एकजना साथीले पनि उहाँलाई सपोर्ट गर्नुभएको छ, मलाई ठ्याक्कै नाम आएन होइन। अब उहाँले 1 महिनामा अनसन उहाँलाई तोडायो, अनसन के गरी तोडायो?